50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
कम उमेरमा हुने हार्ट एट्याकहरूमा कारक तत्त्वहरूमध्ये स्मोकिङ, धुम्रपान, टोबेको च्युइङ, यसलाई पनि लिइन्छ।
ए ओके। अँ अँ
अब बढी उमेर 45 वर्षभन्दा बढी उमेरमा हुने हार्ट एट्याकहरूमा चाहिँ हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ। रगतको नसामा कोलेस्ट्रोल बढेको छ भन्छौँ नि हामी, त्यो कोलेस्ट्रोल बढी हुने, रगतको नसामा त्यो मुटुको रगतको नसामा कोलेस्ट्रोल जम्ने, रगतको नसा साँघुरो हुने, जो चाहिँ अब महिलाले कन्ट्रासेप्टिभहरू लिने उमेर समूहको महिलाहरूमा कन्ट्रासेप्टिभ पनि लिइरहेको छ, उसले स्मोकिङ पनि गरिरहेको छ भने अध्ययनले के भनेको छ भने त्यस्तो महिलाहरूमा चाहिँ रक्तनलीहरूमा जम्ने अनि कोरोनरी आर्टरीमा रगत जमेर हार्ट एट्याक हुने सम्भावना चाहिँ कन्ट्रासेप्टिभ पनि नलिने, स्मोकिङ नगर्ने महिलाभन्दा 8 गुणा बढीले हुन्छ भनेको छ भने कति बुढाहरू छन् भने त ट्रिगरिङ फ्याक्टर त त्यहाँ छ नि त, होइन?
उम्, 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 उम्। जस्तो हार्ट एट्याक हुँदा मान्छे चाहिँ बेहोस भएर लड्छ।
होइन, सबै हार्ट एट्याकमा हुँदैन। कुनै माइल्ड हल्का हार्ट एट्याक पनि धेरै किसिमको हुन्छ नि।
ए अँ
कुनै एकदम माइल्ड हार्ट एट्याक हुन्छ, कतिपय माइल्ड हार्ट एट्याक त उसले थाहा पाउँदै यसो कहिलेकाहीँ मेरो पेट दुख्यो, हल्का हल्का मेरो ग्यास्ट्रिक भयो होला भन्छ होइन, अलिअलि पसिना आएको थियो भन्छ, बिस्तारै आफै पनि ठिक भएर जान्छ।
अँ
त्यो माइल्ड हार्ट एट्याकहरू प्रशस्तै हुन्छन्। एकदम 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 सिभियर पेन नै हुन्छ हार्ट एट्याक भयो भने, एकदम टिपिकल चेस्ट पेन त त्यो हार्ट एट्याक एकदम एकदम सिभियर नै हुन्छ, चेस्ट पेन हुन्छ होइन।
ए अँ
अब त्यो सँगसँगै कसैको प्रेसर ड्रप भएर पसिना खलखल आउने हुन्छ होइन। होइन, मान्छेको मुटुको धड्कन बढ्ने यो तपाईँले भनेको हाम्रो मुटुको धड्कन बढ्नु भनेको त एकदम भेग टर्म हो, यो त फिजियोलोजिकल्ली पनि बढ्नुपर्छ नि त।
उम्, उम्, उम्। बाल्यकालबाट नै बच्चै बेलादेखि त्यो मुटुमा प्वाल परेको हो भन्ने जस्तो कुराहरू सुन्छौँ, त्यो कतिको डेन्जर कुरा हो अनि यसको निदानको कुराहरू?
मुटुमा।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ हजुरलाई।
नमस्कार, ठिकै छ, एकदम राम्रो छ।
सन्चै हुनुहुन्छ? हजुर डाक्टर साहब, अब हजुरलाई चिन्नेहरूले त चिनिहाल्नुहुन्छ, हाम्रो दर्शक श्रोताका लागि हजुरको अलिकति पृष्ठभूमि बताइदिनु भयो भने आभारी हुने थियौँ हामी।
ए, अब पृष्ठभूमि सोधिहाल्नुभयो। अब पृष्ठभूमि नै भन्ने हो भने चाहिँ म चाहिँ मेडिकल डक्टर, कार्डियोलोजी, मुटु रोग विशेषज्ञ भनौँ, यसमा पिएचडी गरेको हो 1997मा।
हजुर हजुर
र मैले लामो समयसम्म चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँमा काम गरेँ। त्यस पछाडि चाहिँ अहिले अवकाश प्राप्त भएपछि अहिले म स्तूपा सामुदायिक हस्पिटल चुचेपाटी बौद्धमा कार्यरत छु एज अ सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्टको रूपमा।
ओके। डाक्टर साहब, जस्तो मुटु सम्बन्धीको आज हामी केही कुराहरू गर्नेछौँ जसलाई चाहिँ मुटुलाई कसरी स्वस्थ राख्ने भन्ने कुराको जानकारी छैन अथवा मुटुलाई हेल्दी राख्यो भने हाम्रो शरीरको अरू कुन कुन पाटोहरूमा हामीलाई राम्रो हुन्छ भन्ने कुराहरू पनि आज हामी यहाँलाई जिज्ञासाको रूपमा सोध्नेछौँ। तर यो मुटु रोगसँग रिलेटेड भनौँ होइन, पछिल्लो समय धेरै केसेसहरू स्पेसली यङ्स्टर्समा पनि, अझ यङ्स्टर्स भन्दा नि युथमा होइन, जस्तो 30 to 35, 40 अराउन्डको एजको मान्छेहरूमा एकदमै धेरै चाहिँ यो हार्ट अट्याकको कुराहरू चाहिँ एकदमै धेरै त्यो केसेसहरू आइरहेको छ र धेरै मानिसले चाहिँ हार्ट अट्याकबाट चाहिँ ज्यान गुमाइरहेको छ। सो यो हार्ट अट्याक चाहिँ के हो अनि यो यसको लक्षणहरू के हुन्छ, यसको बच्ने उपाय के हो, यो सबै कुराहरू यहाँले डिटेलमा बताइदिनु होला। अनि त्यसपछि यसमा अलिकति हामी थप केलाउँछौँ अनि अरू कुराहरू पनि मुटुसँग रिलेटेड कुराहरू गर्छौँ डाक्टर साहब।
तपाईँको यो प्रश्न चाहिँ निकै समय सान्दर्भिक नै छ अहिलेको समयमा। यो भन्नुभन्दा पहिला हामी यो मुटु रोगको पृष्ठभूमिको बारेमा थोरै कुरा गऱ्यौँ भने अझ हामीलाई बढी स्पष्ट हुन्छ, बढी क्ल्यारिटीको लागि।
हजुर हजुर
अब अहिले संसारमा हामी लिडिङ किलर भन्छौँ होइन, यो जुन बिमारीबाट हुने मृत्युहरूमध्ये मानव जातिमा सबैभन्दा अग्रपङ्क्तिमा लिडिङ किलर भन्छ यो मुटु रोग, मुटु र रक्तनली रोग सम्बन्धी रोग हो। अब यसलाई हामी कसरी बुझौँ भने अनि त्यसपछि म अहिले जुन युथमा आइराखेको समस्याको बारेमा बताउँछु, त्यस अझ किन झन् प्रष्ट भएर आउँछ। आजभन्दा लगभग 125 वर्ष अगाडि सन् 1900को सुरुवाततिर होइन, संसारमा मानव मृत्यु हुने कारणहरूमध्ये मुटु रोगबाट हुने मृत्युको कारण चौथो स्थानमा थियो। सबैभन्दा बढी त्यतिखेर इन्फेक्सस डिजिजहरू जस्तो अब ट्युबरक्युलोसिसहरू, झाडा पखाला, न्युमोनियाबाट हुँदै मुटु रोगको कारणले हुने मृत्युदर चौथो स्थानमा थियो। त्यतिखेरको डेटा अनुसार चाहिँ के भनिएको छ भने मुटु रोगबाट हुने समस्त बिमारीबाट हुने मानव मृत्युहरूमध्ये मुटु रोगबाट हुने मृत्युको प्रतिशत 10% कम, 8%को हाराहारीमा थियो। यो चाहिँ 125 वर्ष अगाडिको कुरो हो। त्यसपछि अहिले आएर चाहिँ कति प्रतिशत चाहिँ संसारमा मानव बिमारीबाट हुने मृत्युबाट मुटु र रक्तनली रोगबाट हुन्छ भन्ने म अब भन्छु। यसमा चाहिँ अहिलेको डेटा अनुसार चाहिँ मानव मृत्यु यो बिमार रोगको कारणबाट हुने मृत्युहरूमध्ये सबभन्दा मैले अघि भने लिडिङ किलर, सबभन्दा बढी सङ्ख्यामा मानव मृत्युको कारण त मुटु र रक्तनली रोग हो र यो चाहिँ अहिले पहिलो स्थानमा, अग्र स्थानमा छ। दोस्रोमा क्यान्सर छ। अब सबैभन्दा अग्र स्थानमा भइकन अहिले यसको लगभग 32% बिमारबाट हुने मानव मृत्यु, सम्पूर्ण संसारभरिको 32% मृत्यु चाहिँ यो मुटु र रक्तनली रोगले हुने गर्छ। यसको अर्थ झन्डै झन्डै एक तिहाई मानव मृत्यु चाहिँ मुटु र रक्तनली रोगले हुन्छ। र अब अहिलेको संसारमा त अब उनीहरूले सङ्ख्या नै बताउँछन्, लगभग 19.8 मिलियन भनेपछि झन्डै झन्डै 1 करोड 98 लाख, झन्डै 2 करोड प्रति वर्ष संसारभरि मानव मृत्युहरूको कारण चाहिँ यो मुटु र रक्तनलीको कारण हो। त्यसैले गर्दाखेरि समस्त मानव मृत्युमा यो बिमारले हुने मानव मृत्युहरूको कारणमध्ये मुटु रोगबाट हुने मृत्युको कारण यसरी बढेर आएको छ। किन इन्फेक्सन त कन्ट्रोल भएर आयो अघिल्लो शताब्दीको पछिल्लो दशकतिर होइन, यो एन्टिबायोटिकको आविष्कारसँगै। त्यो भएपछि यो नसर्ने रोग भन्छौँ मुटु रोग, यस्तो किसिमको बिमार मुटु र रक्तनली रोगको बिमारको चाहिँ मृत्युदर बढेर आयो। त्यसरी समग्र मानव, चाहे युथमा भन्नुहोस् या अथवा ओल्डर पपुलेसनमा भन्नुहोस्, सबै मानव जनसङ्ख्या सबै पपुलेसनमा मृत्युदर बढेर आयो। यो बढेको सँगसँगै अब हामी अलिक अहिले चाहिँ युथ यङ जेनेरेसनमा हुनेको कुरा पहिला फोकस गरौँ, किन तपाईँको प्रश्न यसैमा अहिले सम्बन्धित रह्यो, अहिलेको फेरि यो चासोको विषय पनि भयो। त्यसैले गर्दाखेरि यसै पहिलो कुरो त समग्र जनसङ्ख्यामा नै यसको मृत्युदर बढेर आयो। त्यसैले गर्दाखेरि समग्र रूपमा यङ जेनेरेसन अलिक कम उमेरको भनौँ उमेर समूहमा पनि यो विशेष गरेर मुटुको रोग, मुटु र रक्तनली रोग, अझ भन्ने भने जुन हामी समाजमा भन्छौँ यो हार्ट एट्याक भन्छौँ नि, यसलाई हामी यता कोरोनरी आर्टरी डिजिज भन्छौँ मेडिकल टर्ममा। यो कोरोनरी आर्टरी डिजिज र हार्ट एट्याकको यो जोखिमहरू चाहिँ यङ जेनेरेसनमा पहिलाभन्दा बढ्दै आएको छ। अब अहिले केही केही अध्ययनहरूले के भनेको छ भने यो चाहिँ प्रति वर्ष 1.7%का दरले चाहिँ बढिराखेको छ भनेर अहिले अध्ययनहरूले कुनै कुनै अध्ययनमा यसरी प्रकाशन भएको छ। त्यसैले गर्दाखेरि अहिले यो केही हदसम्म चिन्ताको विषय पनि हो, किनभने यङ जेनेरेसन यो उमेर भनेको त गरी खाने उमेर होइन, पौरख के हामी भाषामा पौरख गर्ने होइन, समाज बनाउने परिवार बनाउने उमेर हो। यही उमेरमा यसरी हार्ट एट्याक हुन लाग्यो भने त यो अवश्य पनि समाजमा चिन्ताको विषय बन्छ होइन, चासोको विषय पनि बन्छ, के कारण हो भनेर हुन्छ। त्यसै कारण अहिले यो तपाईँले जुन प्रश्न राख्नुभयो यो अलिक कम उमेरको समूहमा पनि यो हार्ट एट्याकको इस्युहरू बढ्दैछ, यसको समस्या आउँदैछ भने यो ठिकै हो, अध्ययनहरूले नि यही देखाएको छ होइन। हामी पहिला चाहिँ के भन्छौँ सोध्थ्यौँ भने प्रायः हार्ट एट्याक भन्ने कुरो चाहिँ अलिकति होइन उमेर बितिसकेको बढी उमेरको मान्छेलाई मात्रै हुन्छ भनेर भन्थ्यौँ। तर अहिले चाहिँ हार्ट एट्याक चाहिँ अलिक कम उमेरमा पनि आउँदैछ, बढ्दैछ यसको होइन, यसको प्रिभेलेन्स बढ्दैछ। अब यसको कारणहरू पनि मान्छेले खोजेका छन् होइन, किन चाहिँ यो के अरे कम उमेरमा चाहिँ बढी हार्ट एट्याकहरू घटनाहरू इन्सिडेन्सेसहरू देखिन थाल्यो त भनेर खोजिँदैछ। अब यसमा केही अध्ययनहरू संसारमा पनि भएका छन्, नेपालमा पनि केही अध्ययनहरू भएका छन् यो यङ जेनेरेसनमा भएको हार्ट एट्याकहरू। अब अध्ययन गर्दाखेरि के यो चाहिँ कुरो त साइन्टिफिक हुनुपर्छ। हामीले यङ एमआई भन्छौँ अथवा कम उमेरमा यङ एमआई भन्ने कम उमेरमा हुने हार्ट एट्याकहरूलाई कति वर्षभन्दा तलकोलाई भन्ने गरिन्छ मेडिकल साइन्समा र अध्ययनहरूमा राखिएको छ भने ठ्याक्कै एउटा 45 वर्षभन्दा मुनिकोलाई हामी यङ एमआई अर्थात् कम उमेरमा भएको हार्ट एट्याकहरू भनेर त्यसरी अध्ययनले त्यसरी एउटा डिभिजन गरिदिएको छ। र 45 वर्षभन्दा बढी उमेर भएको हार्ट एट्याकहरू चाहिँ अब पहिलाकै भनौँ, अब ओल्डर एज अलिक बढी उमेर भएको भने मानौँ होइन। अनि तर अहिले 45 वर्षभन्दा मुनिको उमेरमा भएको हार्ट एट्याकहरूलाई हामीले कम उमेर भएको हार्ट एट्याकहरू अथवा यङ एमआई भन्छौँ। एमआई भनेको मायोकार्डियल इन्फेक्सन हार्ट एट्याक हो। अनि त्यो भनेर अहिले भनेर त्यसरी वर्गीकरण गरेर अधिकांश अध्ययनहरू त्यसरी भएको छ। हो, यसरी यही मैले अघि जुन भने कम उमेरमा भने हार्ट एट्याकको सङ्ख्या बढिराखेको छ भने हामीले के बुझ्नुपर्छ भने यहाँ कम उमेरमा भएको हार्ट एट्याक भनेर के बुझ्ने भन्दा 45 वर्षभन्दा मुनिको उमेर समूहमा भएको हार्ट एट्याकहरूलाई चाहिँ यङ एमआई अथवा कम उमेरमा भएको हार्ट एट्याक होइन भनेर भनिँदो रहेछ मेडिकल टर्ममा, मेडिकल बुकमा त्यसरी लेखिँदो रहेछ भनेर हामी त्यो चाहिँ बुझ्नुपर्छ। त्यसो त 20-21 वर्षको उमेरमा पनि हार्ट एट्याक हुन्छ, मैले नै पनि अब देखेको छु, यसका कारणहरू छ। अब हामी यति बुझिसकेपछि कम उमेरमा, मैले कम उमेरमा चाहिँ हामी के भनौँ भने म पटक्कै कम उमेरमा भन्छु, त्यो चाहिँ हामी 45 वर्षभन्दा मुनि भन्ने बुझौँ है त। अनि बढी उमेरमा भनेको 45 वर्षभन्दा बढी बुझौँ।
हो हो हो।
यो कम उमेरमा हुने हार्ट एट्याकहरू र बढी उमेरमा हुने हार्ट एट्याकहरूको कारणहरूमा केही अलिकति अध्ययनहरूले देखाएको छ, केही अलिकति भिन्न छ, कारक तत्त्वहरूमा अलिकति फरक छ।
ओके ओके।
यो चाहिँ लगभग संसारको अध्ययन र नेपालमा भएका केही अध्ययनहरू हामीले हेऱ्यौँ भने के छ भने कम उमेरमा हुने हार्ट एट्याकहरूमा कारक तत्त्वहरूमध्ये स्मोकिङ, धुम्रपान, टोबेको च्युइङ, यसलाई पनि लिइन्छ।
ए ओके। अँ अँ।
अब बढी उमेर 45 वर्षभन्दा बढी उमेरमा हुने हार्ट एट्याकहरूमा चाहिँ हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ, रगतको नसामा कोलेस्ट्रोल बढेको छ भन्छौँ नि हामी, त्यो कोलेस्ट्रोल बढी हुने, रगतको नसामा त्यो मुटुको रगतको नसामा कोलेस्ट्रोल जम्ने, रगतको नसा साँघुरो हुने, त्यो कारण हुनसक्छ होइन बढी उमेरमा। तर कम उमेरमा मैले भने स्मोकिङलाई पहिलो कारण मानिएको छ। संसार यो चाहिँ के छ भने संसारभरिको अध्ययन र नेपालमा गरिएको अध्ययनमा लगभग यो चाहिँ फाइन्डिङ्स चाहिँ एकरूपता छ।
ए
स्मोकिङ नै एउटा एकदम प्रमुख कारक तत्त्व हो यङ एजमा, कम उमेरमा होइन हुने हार्ट एट्याकहरूमा त्यसलाई एकदम मानियो।
यङ एजको लागि चाहिँ।
संसारभरि यो एकरूपता छ अध्ययनमा। अब त्यो बाहेक अब पश्चिमेली राष्ट्रको अध्ययन र हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको अध्ययनमा अब अरू कारक तत्त्वहरूमा केही फरक हुनसक्छ। त्यसमा त्यो पनि अझ साझा कारक तत्त्वहरूमा जस्तो यो हामी कोलेस्ट्रोल बढ्यो भन्छौँ नि, एउटा कोलेस्ट्रोल बढ्ने अर्को कारण, अनि हाइपरटेन्सन, उच्च रक्तचाप, त्यो पनि अर्को कारण हो। यो पश्चिमेली समाजमा पनि उस्तै उस्तै छ, हाम्रो समाजमा पनि उस्तै उस्तै छ। तर अब पश्चिमेली समाज र हाम्रो समाजमा अलिकति के फरक छ भने अहिले पश्चिमेली समाजहरूमा चाहिँ एक त स्मोकिङ त भइहाल्यो मैले पहिलो कारक तत्त्व, त्यसमध्ये उनीहरूको चाहिँ अहिले मोटाइपन, ओबेसिटी भन्छौँ नि, हो त्यो मोटाइपन पनि अर्को एउटा जोखिम कारक तत्त्वको रूपमा उनीहरूको अध्ययनमा देखिन्छ भने हाम्रोमा चाहिँ मोटाइपन रिलेटिभली अलिकति कम मात्रै देखिन्छ। हाम्रो सबभन्दा पहिलो त कारक तत्त्व मैले भनिहालेँ धुम्रपान, स्मोकिङ, अनि त्यस पछाडि अहिले उच्च रक्तचाप, हाइपरटेन्सनको इस्यु छँदैछ, अनि कोलेस्ट्रोलको इस्यु छँदैछ, अनि अलिक कम उमेरमा यो डायबिटिस, मधुमेहको समस्या पनि छ, तर त्यो अलिकति यो ओल्डर एजको ग्रुपमा भन्दा अलिकति कमै छ यसको समस्या, र मेन चाहिँ यही हो होइन हाम्रोमा चाहिँ यो।
धुम्रपान।
त्यसैले यो मेन हुनु कारण के हो त भन्दा हाम्रो जीवनशैलीको कारण हो होइन।
हो हो हो।
अब जीवनशैली स्मोकिङ गर्न सकिने, अब आदतबाट कता सिक्यो, यङ उमेरमै स्मोकिङ सुरु गर्यो, यो त जीवनशैली यो त परिवर्तन गर्न सकिन्छ होइन। अनि अर्को अब हामी नै हाम्रो पुर्खाहरू हेर्नुहोस् त, हाम्रो पुर्खाहरू होइन पहाडमा बस्नुहुन्थ्यो अथवा कतै गर्नु परिश्रम गर्नुहुन्थ्यो, उहाँ बाध्य हुनुहुन्थ्यो होइन, उकालो ओह्रालो हिँड्नुहुन्थ्यो, उहाँको खानपिन पनि शुद्ध थियो नि।
हो।
अहिले जस्तो हामी यहाँ अर्ग्यानिक भनेर उतिखेर भन्नु नै पर्दैन थियो नि, शुद्ध होइन प्रकृतिमा उब्जिएको होइन, यस्तो यो के पेस्टिसाइड्सहरू युज गर्नु पर्दैन थियो, त्यस किसिमको खाना खानुहुन्थ्यो होइन।
हो हो।
अहिले त अब भन्छ फलफुलमा कुनै ताजा राख्न कुन किसिमको यो केमिकल युज गरिएको हुन्छ, मासुलाई ताजा राख्न कुन किसिमको केमिकल युज गरिएको भन्छ, उत्तिकै त्यो भयो। अनि अर्को कुरा हाम्रो जीवनशैली, हामी एक्टिभिटी हाम्रो पनि कम छ होइन, यसो परतिर गयो गाडीमा गयो, उता गयो गाडीमा, यसरी बसेर दिनभरि बसाइमा कसै टेलिभिजन बस्ने होला, कोही चाहिँ अब फेसबुक हेरेर बस्ने होला। हाम्रो जीवनशैली फरक छ नि, खानपिन पनि पहिले जस्तो शुद्ध छैन, जीवनशैली फरक छ, त्यसले गर्दाखेरि हामी उच्च रक्तचाप हुने भयो होइन।
हो। छैन।
अब केही समस्या पश्चिमी हो, यही कारण पश्चिमी राष्ट्रहरूमा, विकसित राष्ट्रमा मोटाइपन पनि समस्या भएर आयो। तर हाम्रोमा अहिले मोटाइपनलाई त्यति समस्या देखिएको छैन, हुनसक्छ यस्तै पछि मोटाइपन पनि समस्या भएर आउला, तर उच्च रक्तचाप त हुने भयो यसले गर्दा होइन। अनि कोलेस्ट्रोलहरू बढ्नेको हाम्रो खानपानको कारणले गर्दाखेरि, त्यसैले गर्दाखेरि यो यङ कम उमेरमा हुने हार्ट एट्याक र बढी उमेरमा हार्ट एट्याकमा हामीले यसो किसिमको यसरी बुझ्नुपर्छ।
हो। ग्रेट।
र कम उमेरमा पनि त्यसो त यो अहिले केही अध्ययनहरूले जुन मैले भने बढी उमेरमा हुने हार्ट एट्याक भने नि, जुन कोरोनरी आर्टरीहरूमा मुटुको रक्तनलीहरूमा कोलेस्ट्रोल जमेर हुने हार्ट एट्याक भन्ने बारे भने नि, त्यो पनि अहिले केही हदसम्म देखिँदैछ। तर हामीले बढी उमेरमा हुने हार्ट एट्याक हुने जुन बढी उमेर समूहको व्यक्तिहरूसँग तुलना गर्दा कम उमेर समूहमा यो त्यो त्यति साह्रो त्यो समस्या होइन। तर पनि मैले तपाईँले भनिहाल्नु, हामीले थाहा पाइराखेका छौँ, देखिकि पनि राखेका छौँ, सुनिकि पनि राखेका छौँ, यो चाहिँ कम उमेर समूहमा पनि विभिन्न कारणले यसरी हार्ट एट्याकको चाहिँ घटनाहरू चाहिँ बढिराखेको छ। यो अहिलेको हाम्रो चासोको विषय र समस्याकै विषय पनि हो।
ओके डाक्टर साहब, जस्तो एउटा कम्पेरिटिभली अलिकति एभरेजभन्दा बढी मोटो मान्छे र नर्मल एउटा अलिकति फिट मान्छे भनौँ न, त्यो दुइटाको कम्पेरिजन गर्दाखेरि त्यो फिट मान्छेभन्दा अलि मोटो मान्छेलाई होइन कम्पेरिटिभली हार्ट एट्याक हुने चान्सेस बेसी हुन्छ?
हो, मैले अघि भनिहालेँ, अब हार्ट एट्याक एउटै कारणले मात्रै हुन्छ भन्ने होइन, यसका थुप्रै रिस्क फ्याक्टर्स, कारक तत्त्वहरू हुन्छन्। त्यो कारक तत्त्वहरूमध्ये मोटाइपन पनि एउटा कारक तत्त्व हो। त्यो यसको अर्थ यो होइन कि मोटो हुँदै त्यसलाई हार्ट एट्याक भइहाल्छ, अर्को मान्छे दुब्लो छ त्यसलाई हार्ट एट्याक हुँदैन भन्ने होइन। अब दुब्लोको होला बढाइ उसको मोटाइपन नहोला, तर उसको अलिक कारक तत्त्वमा उसको उच्च रक्तचाप होला, उसको धुम्रपान स्मोकिङ होला उसको होइन, अब उसको अनि कोलेस्ट्रोल बढेको होला, तर मोटोको मान्छे मोटो मात्रै होला, अरू अरू कारक तत्त्व छैन भने त मोटो छ, मोटो हुँदैमा यसलाई भयो, अर्को दुब्लो छ भन्ने त्यो भएन।
चान्सेस चाहिँ हाई हुन्छ, कम्पेरिटिभली
त चान्सेस हाई हुन्छ, तर मोटो नहुनु राम्रो, मोटो नहुनु नै राम्रो हो। अब मोटाइपनको पनि त परिभाषा बुझ्नु पऱ्यो नि त, केलाई मोटो भन्ने, कसलाई मोटो भन्ने होइन। यो पनि अहिले हामीले सायद यही हाम्रो यो कार्यक्रम अन्तर्गत हामीले भन्यौँ भने सायद धेरैलाई फाइदाजनक नै होला।
हुन्छ।
अब मोटाइपन केलाई भन्ने त मोटाइपन होइन। अब मोटाइपनको पनि अहिले एकदम यो साइन्टिफिक एक्सप्रेसन हुनु पऱ्यो नि त होइन।
हो हो।
अब अग्लो मान्छे स्वभावले उसको वेट बढी हुन्छ, ओचो मान्छेको स्वभावले वेट कम हुन्छ, त्यो वेटको कारणले मात्रै मोटाइपन बन्नु भएन। तर अहिले चाहिँ लगभग अहिले साइन्टिफिकल्ली एक्सप्रेसन गर्ने हो भने अध्ययनहरूले इन्क्लुड गरेको मोटाइपनमा कुनलाई इन्क्लुड गर्छ, BMI, body मास इन्डेक्स, यसलाई अध्ययनहरूले इन्क्लुड गरेको छ मोटाइपनको। हुन त मोटाइपन नाप्ने मापन गर्ने विभिन्न क्राइटेरिया उसहरू राखेका छन्, तरिकाहरू छ होइन, विधिहरू छ, तर सबैभन्दा बढी प्रयोग गरिने विधि BMI। हामीलाई BMI body मास इन्डेक्स चाहिँ हामीले बुझे हुन्छ। यो बुझ्न अति सजिलो छ, अलिकति हामीले ध्यान मात्रै दिने हो।
ओके।
अब BMI भनेको तपाईँको वेट किलोग्राममा हुनु पऱ्यो, केजीमा, अनि उचाइ चाहिँ मिटरमा हुनु पऱ्यो।
मिटरमा। ओके।
अनि यसलाई चाहिँ तपाईँको बडी वेट केजीलाई मिटर स्क्वायरले भागा गरिदिने। जस्तो कोही मान्छेको उचाइ 170 सेन्टिमिटर छ भने उसको उचाइ मिटरमा 1.7 मिटर हुन्छ, 1.7 मिटर। अनि उसको वेट चाहिँ 70 केजी छ भने 70 डिभाइडेड बाई 1.7 स्क्वायर गर्दा कति आउँछ, त्यही नै उसको बडी मास इन्डेक्स BMI हो होइन। अब BMI मोटाइपनमा पनि अलिकति हामीले के बुझ्नुपर्छ भने यो हामी एसियन पपुलेसन र वेस्टर्न पपुलेसनमा यो मोटाइपनको क्राइटेरिया थोरै अलिकति फरक छ। हामी एसियनहरूमा यो BMI 23 भन्दा बढी भयो भने ओभरवेट भनेर परिभाषित गरिएको छ एसियनहरूमा, हाम्रो पपुलेसनमा ठ्याक्कै।
ओके। एसियनमा। Okay okay
तर पश्चिमेली पपुलेसनमा चाहिँ युरोपियन कन्ट्रिज होइन, अमेरिकन कन्ट्रिजहरूमा चाहिँ BMI 25, 25 भन्दा बढी भयो भने यसलाई उनीहरूले ओभरवेट भन्छन्। अब हामी चाहिँ 25 भन्दा बढी भयो भने हामी ओबेसिटी, 25 27 कसैले भन्छ भन्दा बढी ओबेसिटी मोटाइपन भन्छौँ भने वेस्टर्न कन्ट्रिजहरूमा 30 भन्दा बढी भयो भने ओबेसिटी भनेर भनिन्छ।
okay okay.
र यसरी अलिकति हामी साइन्टिफिक किसिमले बुझ्दै लग्यौँ भने हामीले यो कुराहरू बुझ्न धेरै सजिलो हुन्छ। हजुर,
जस्तो यो स्मोकिङको एउटा वान अफ the factors तपाईँले जस्तो हार्ट एट्याकको हुनसक्छ भनेर भन्नुभयो होइन, जस्तो अल्कोहल कन्जम्सन पनि one of the major factors भन्ने मैले चाहिँ सुनेको थिएँ, is it true?
Alcohol consumption आफै हार्ट एट्याकको रिस्क फ्याक्टर भनेर मानिँदैन।
ओके.
अल्कोहललाई मोडरेट माने ठिक्क नियन्त्रण गरेर लिन सक्नेको लागि यो रिस्क फ्याक्टर बन्दैन। तर बढी भयो भने चाहिँ यो हार्ट एट्याकको रिस्क फ्याक्टर भन्दा पनि यसले बढी लिभरलाई खराब गर्ने अनि हाइपरटेन्सन कन्ट्रोल गर्न नसकिने। अब हाइपरटेन्सन उच्च रक्तचाप भनेको आफैमा फेरि यो हार्ट एट्याक मुटु र रक्तनली रोगको चाहिँ एउटा कारक तत्त्व बन्न पुग्छ र यसलाई त्यसरी चाहिँ बुझ्ने हो। सिधै अल्कोहल जसरी स्मोकिङलाई हामी सिधै लगभग जस्तो यो स्मोकिङ होइन, हाइपरटेन्सन, ओबेसिटी, डायबिटिज इत्यादिलाई हामीले सिधै यो मुटु रोगको चाहिँ कारक तत्त्व, मुटु र रक्तनली रोगको कारक तत्त्व भन्यौँ।
ए ओके। अँ अँ
त्यसै अल्कोहललाई चाहिँ यसको मोडरेट कन्जम्सन भन्छ कि, मोडरेट भनेको हल्का ठिक्क कन्ट्रोल गरेर लिन सक्ने किसिमले कन्ज्युम गर्यो भने यसलाई रिस्क फ्याक्टर कारक तत्त्वको रूपमा लिइँदैन। तर बढी भएपछि त के कुरो फाइदा गर्छ, बढी त हुनु हुँदैन, यसले शरीरमा डेफिनेटली यसले हार्मफुल छ।
अँ
अनि अर्को यो अल्कोहलको बारेमा बुझ्नुपर्ने के छ भने यो चाहिँ बारम्बार हामी छलफल गर्छौँ, प्रशस्त यसबारे आर्टिकलहरू पनि लेखिएको छ वैज्ञानिक अध्ययनले। अब हो अल्कोहलले सिधै मैले अघि भनिहालेँ मोडरेट कन्जम्सन गर्दा त्यति मुटुलाई असर नगर्दो रहेछ, त्यसै अल्कोहल खाने भयो कि भनेर समाजमा अलिकति अन्यल पैदा हुन्छ।
अँ अँ हो।
यसको लागि पनि साइन्सले जवाब दिइसकेको छ। जो मान्छे जब अल्कोहल खान्छ, अब कुनै बस खायो त होइन, बानी लाग्यो भने ओहो तपाईँले अल्कोहल खानुभयो त तपाईँ अल्कोहललाई नियन्त्रण गरेर खानुहोस्, एकदम ठिक एमाउन्टमा खानुहोस्, बढी नखानुहोस्, त्यो सल्लाह दिने हो। तर जसले चाहिँ अल्कोहल कहिल्यै खाएको छैन, सुरु गरेको छैन, उसलाई चाहिँ होइन, अल्कोहल मोडरेट अल्कोहल कन्जम्सनले त मुटुलाई ठिकै गर्दो रहेछ, बेफाइदा नगर्दो रहेछ भनेर अल्कोहल खानुहोस् भनेर सल्लाह चाहिँ दिने नै होइन भने अल्कोहल नखाने नखानु नै राम्रो भनेर अहिले यस किसिमको मेसेज चाहिँ हामीले समाजमा दिनै पर्ने हुन्छ।
जस्तो अब यो तपाईँले स्मोकिङको कुरा गर्नुभयो नि, जस्तो स्मोकिङको डाइरेक्ट नै त्यो इन्टर रिलेसन इन्टरकनेक्सन हुन्छ भन्ने कुरा हार्ट एट्याकसँग होइन, जस्तो अब त्यसको पनि कन्जम्सनको तपाईँले भन्नुभयो नि, जस्तो अल्कोहलको मोडरेट कन्जम्सनले खासै धेरै त्यसमा इन्टरकनेक्टेड छैन हार्ट एट्याकसँग भने जस्तो त्यसमा नि कम गऱ्यो भने कम र बढीले त्यसमा त्यसको त्यो क्वान्टिटीले फरक पार्छ। कति एउटा मान्छेले दिनमा एक बट्टा चुरोट खायो भने अथवा एउटा मात्र सिगरेट खायो भने त्यसको हुने असर तलमाथि हुन्छ, धेरै कमले डेफिनेटली हुन्छ होला नि।
होइन, यसमा प्रष्टसँग साइन्सले अथवा मेडिकल साइन्सले भनौँ अथवा कार्डियोलोजीले जवाब दिइसकेको छ।
त्यसमा पनि
अल्कोहलको हकमा चाहिँ अघि मैले भनेको स्टेटमेन्ट त्यो हो। स्मोकिङको हकमा don't quit smoking. एक खिली भन्छ, एक के भन्छ, एउटा के अरे एक खिली के भन्छ, एक खिली एकदम क्विट स्मोकिङ।
एक खिली हुन्न,
स्मोकिङको बारेमा एक खिली र 10 खिलीको कुरै छैन यसमा। अझ तपाईँले जस्तो मोटे थोरै दिनको एक खिली दुई खिली या थोरै कन्ट्रोल गर्ने त्यो हुँदै हुँदैन, स्मोकिङलाई चटक्कै छोडिदिनुहोस् भनेर भनिएको छ। स्मोकिङको बारेमा प्रष्टै छ जवाब, एकदम क्लियर।
क्लियर छ, यति उति भन्ने नै छैन। एक खिलीले पनि त्यसलाई हार्मफुल नै हुनसक्छ त्यसको लागि।
स्मोकिङमा हार्मफुल एकदम, स्मोकिङको त्यही हो।
ओके डाक्टर साहब, अब अहिले यङ्गर जेनेरेसनहरूमा भेपिङ एउटा एकदमै एउटा खतरा कल्चर छ, डेन्जर कल्चर नै भन्छु म यो। त्यसपछि अर्को चाहिँ हुक्का होइन, विभिन्न फ्लेभरको हुक्का तान्ने उडाउने होइन, जस्तो भेपिङ र हुक्का तान्ने कुराले यो स्मोकिङसँगै जोडिन्छ कि जोडिँदैन, र जोडिन्छ भने यसले चाहिँ यसको चाहिँ हार्ट एट्याकसँग के रिलेसन छ?
एउटै हो स्मोकिङ। हामी स्मोकिङ मात्रै भनिरहेका छौँ। स्मोकिङ भनेको वास्तवमा धेरै कुरा यहाँभित्र छ। स्मोकिङ हो, टोब्याको च्युइङहरू, भेपिङहरू भयो होइन, त्यो हुक्का खाने त्यो स्मोकिङ नै हो, सब त्यहीकै पार्ट हो।
ओके ओके
त्यसमा हुक्का चाहिँ फाइदाजनक, यस चुरोट खाने मात्रै बेफाइदा हुँदैन। स्मोकिङ भने सबै क्याटेगोरी परिहाल्छ।
ओके
हामीले होल अम्ब्रेला टर्म पो स्मोकिङ भन्यो त, यसमा धुम्रपान भन्यौँ, तर यसमा त स्मोकिङ, भेपिङ, हुक्का पर्छ।
ओके
अझ अहिले अब यो कुरो फेरि आयो, अझ यङ एमआई जस्तो कम उमेरमा हुने हार्ट एट्याकमा एउटा कारक तत्त्वहरूमध्ये मैले भने नि, ओल्ड एजमा चाहिँ अलिक बढी उमेर समूहमा हुने हार्ट एट्याकमा यो स्मोकिङको रोल होइन, अनि जस्तो भेपिङ अनि यो हुक्का तान्ने यसको रोल अलिक कम छ। तर मैले भने नि संसारभरिको अध्ययनले चाहिँ कम उमेरमा हुने हार्ट एट्याकहरूमा चाहिँ स्मोकिङको एउटा कारण, प्रमुख कारक तत्त्व भनेर संसारभरि अध्ययन लगभग एकरूप, अध्ययनको नतिजा एकरूपता छ। अब यसमा अर्को तपाईँलाई भन्छु, यो हार्ट एट्याक अब अहिले यो जानकारी अझ हामीले राम्रै हुन्छ, कति प्रतिशत भन्नाले यङ र कम उमेरमा हार्ट एट्याक र बढी उमेरमा हार्ट एट्याकको अनुपात कस्तो छ त भनेर यो एकदम जान्नु हामीले जरुरी छ होइन।
ओके ओके
हामीले भनिहाल्यौँ कम उमेर समूहमा चाहिँ हार्ट एट्याकको इन्सिडेन्सेसहरू बढ्दैछ त भनिहाल्यौँ।
बढ्दैछ बढ्दैछ।
अब विभिन्न अध्ययनहरूले, स्टडिजहरूले कति देखाएको छ, लगभग हुन त ठाउँ हेरी परिस्थिति हेरी चाहिँ केही तलमाथि फरक पर्छ, तर मोटामोटी हामीले के बुझ्नुपर्छ, 10 देखि प्रतिशत सम्पूर्ण हार्ट एट्याक भएको बिमारीहरूमध्ये 10 देखि 15% चाहिँ लगभग 45 वर्षभन्दा कम उमेर समूहका पर्छन् लगभग।
10 देखि 15%।
त्यो अब ठाउँ अनुसार अलिक फरक त परिहाल्छ अध्ययनमा।
ओके,
अनि हाम्रो पनि तपाईँले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको होइन, त्यहाँ गरिएका अध्ययनहरू, नेपालमा गरिएका अरू अन्य अध्ययनहरूमा पनि लगभग रिजल्ट रिपोर्ट यस्तै यस्तै किसिमको छ।
एभरेजमा 10 देखि 15।
अनि अघि मैले भनिहालेँ, अब यङ एजमा हुने हार्ट एट्याकहरूमा एउटा कारक तत्त्व त स्मोकिङलाई मानियो, सँगसँगै तपाईँले भेपिङको कुरा गर्नुभयो, हुक्काको, अरू टोबाको च्युइङहरू, खैनी भन्छ नि हामी, खैनी, यो कोकेन पाइने, यो सँगसँगै गुड्का, यो सब हो स्मोकिङ, यस्तै हानिकारक कारक तत्त्वहरूमै पर्छन् मुटु र रक्तनली रोगको लागि र विशेष गरेर हार्ट एट्याक हुन एउटा कारक तत्त्व नै मानिन्छ।
खैनी, गुड्का, यो के के।
यो सँगसँगै कम उमेरको मानिसमा हार्ट एट्याक हुने कारक तत्त्वहरूमा होइन, यो चाहिँ अध्ययनले गरेको डेटा अनुसार नै बोल्ने हो भने पनि त्यही लगभग झन्डै कतै 15% भन्छ, कसैले 20%, कसैले 10% भन्छ, कसैले त्योभन्दा कम भन्ला। त्यो त मैले भने नि ठाउँ कहाँ कुन ठाउँमा अध्ययन गरिएको छ, कुन बेला अध्ययन गरेको त्यसमा केही फरक त पार्छ भनेको त्यही हो। फेरि 10, 15, 20% के अरे हार्ट एट्याक कम उमेरमा हुने हार्ट एट्याक हुने बिमारीहरूले चाहिँ उनीहरूको बानी ह्याबिट चाहिँ कस्तो छ भने सुर्ती चुरोट खाने, तपाईँले चाहिँ भेपिङ गर्ने, अरू दिने, अनि अर्को हामी भन्छौँ नि यो क्यानाबिज भने के भन्छ नेपालीमा, लागु पदार्थ, लागु औषधि खाने, गाँजा, भाङ, धतुरो, लागु औषधि प्रयोग गर्ने हो।
क्यानाबिज, गाँजा गाँजा।
यो कारणहरू पनि होइन, झन्डै 15-20% भनौँ अर्थात् अध्ययन अनुसार ठाउँ अनुसार 10% भनौँ, यो चाहिँ हार्ट एट्याक हुने अर्को कारण कारक तत्त्वहरू यो हो। तर बढी उमेर समूहमा चाहिँ यो एकदम न्यून छ, त्यहाँ 1% पनि छैन यस्तो।
ए
स्वभावै हो नि त, समाजमा कोही 60-70 वर्षको मान्छे बढीकोले भ्यापिङ गर्ने, गाँजा भाङ धतुरो खाने हुँदैन होइन।
अँ अँ अँ
तर यो गाँजा भाङ धतुरो खाने अनि के लागु औषधि प्रयोग गर्ने भन्छौँ नि हामी होइन, अनि कोकेनहरू टोबाको चिविङ गर्ने त कम उमेरमै हो।
हो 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 हो
त्यसैले गर्दा यो पनि एउटा जोगिनुपर्ने कारण तपाईँले भन्नुभयो नि यो मात्र स्मोकिङ मात्रै सुर्ती चुरोट मात्रै पो हो कि अरू पर्दैन भने त्यो होइन, प्रष्टै छ।
हो हो हो।
लगभग चाहिँ कम उमेर समूहमा हुने हार्ट एट्याकहरूमध्ये कारक तत्त्वहरूमध्ये एक यो यी सबै स्मोकिङदेखि लिएर यो लागु औषधि अनि गाँजा भाङ धतुरो यिनीहरू पनि एउटा प्रमुख कारक तत्त्वहरू हुन्।
मान्छेलाई एउटा के कन्फ्युजन पनि छ भने जस्तो यो हुक्का तान्ने होइन, यस्तो चिजले चाहिँ ए यो त खासै असर गर्दैन भन्ने छ नि होइन। त्यसलाई
त्यो होइन, त्यो त्यसरी बुझ्नु हुँदैन।
जस्तो चुरोटको जति असर हुन्छ नकारात्मक, त्यत्तिकै असर हुन्छ।
होइन, त्यो हुन्छ जरुर जरुर
कतिपयले त मैले सुनेको चुरोटभन्दा 100 टाइम्स बेसी त्यसको हुक्काको असर हुन्छ भन्ने पनि सुने मैले।
होइन। त्यो टाइम्स भन्नुभन्दा पनि मैले अघि भने अल्कोहलको बारेमा त मैले प्रष्टै साइन्टिफिक होइन धारणा नै भनिसकेँ।
भनिसक्नुभयो तपाईँले। हो।
स्मोकिङको बारेमा पनि त्यही हो, कुनै अध्ययनले भनेको छैन कि तपाईँ हुक्का चाहिँ तान्नुहोस्, सुर्ती नखानुहोस्, चुरोट नखानुहोस् भनेकै छैन। त्यसले गर्दा प्रष्टै छ यस्तो स्मोकिङ
हरेक खालको स्मोकिङको उत्तिकै असर हुन्छ।
जरुर उत्तिकै भनेर भन्न हामी भन्ने होइन, तर सबैले चाहिँ त्यसको हार्ट एट्याक हुने कम, विशेष गरेर कम उमेरमा हार्ट एट्याक हुने कारक तत्त्व हो। त्यसरी कुनैलाई पनि यो यसको कम हानिकारक छ भनेर लिने होइन, प्रष्टै छ, सन्देश प्रष्टै छ।
ओके, जस्तो स्मोकिङको सन्दर्भमा कोही मान्छे साथीभाइसँग रेस्टुरेन्टमा बसेर स्मोक गरिरहेछ होइन, त्यहाँ वरिपरि 4-5 जना नखाने मान्छे पनि छन्, कोही भेपिङ गरिरहेछ वरिपरि 4-5 जना मान्छे छन्, कोही हुक्का तानिरहेछ वरिपरि 4-5 जना मान्छे छन् होइन। त्यो पर्टिकुलर व्यक्ति तान्नेलाई मात्रै असर पर्छ कि बाँकी वरिपरि आसपासको मान्छेलाई पनि फरक पर्छ?
यसबारे पनि धारणा प्रष्टै छ। यसमा के त्यसलाई हामी पेसिभ स्मोकिङ भन्छौँ। अब जस्तो यो रुममा कसैले लिइरहेछ, तपाईँ हामी सुर्ती लिइरहेछ, तर हामीलाई धुवा आइरहेछ, स्मोकिङ आइरहेछ भने त्यसलाई पेसिभ स्मोकिङ भन्छौँ। र पेसिभ स्मोकिङ पनि हार्मफुल छ भनेर प्रष्टैसँग भनिएको छ। त्यस कारण यो पनि हार्मफुल नै हो। हामीले अहिले यति बुझे हुन्छ।
जस्तो भनेपछि तपाईँले कोही साथीभाइसँग जाँदै हुनुहुन्छ भने प्लिज बाहिर गएर खाइदिनु होला होइन, हाम्रो आसपासमा चाहिँ नखाइदिनु होला भनेर।
तर जरुर जरुर त्यही हो, त्यही हो, त्यही हो।
मैले चाहिँ अब तानिरहेको छैन भनेर ढुक्क हुने वातावरण छैन होइन, साथीले कतै वरिपरि तानिरहेछ भने होइन त्यो चाहिँ असर चाहिँ त्यत्तिकै पर्छ होइन।
छैन छैन। हो हो जरुर।
त्यो नेपालमा फेरि स्मोकिङ जोनहरू प्रपरली कहाँ के भन्ने त्यति अलिक व्यवस्था पनि छैन होइन। त्यो प्रपर अब हुन त स्मोकिङ नगरेकै राम्रो, तर कोही गर्दैछ भने होइन अरू समुदायलाई साथीभाइलाई असर पुर्याउनु त भएन नि त होइन।
हो जरुर, हो त्यही हो, त्यही हो।
यो कुरालाई पनि गम्भीरतापूर्वक हेर्नुपर्छ। जस्तो डाक्टर साहब, अब यो हृदयघात यङ एजमा पनि हुन्छ, त्यसपछि 45 भन्दा प्लसमा पनि हुन्छ भन्ने कुरो त तपाईँले क्लियरली नै भनिसक्नु भएको छ होइन। अनि यसको रिजनहरू पनि भनिसक्नु भएको छ। भनेपछि मैले बुझेको अहिलेसम्म कि हार्टलाई राम्रो बनाउनको लागि होइन यी कुराहरू तपाईँले जे जे त्याग्नुपर्छ भन्नुभयो नि, जस्तो स्मोकिङको कुरा, त्यसपछि रेगुलर एक्सर्साइज गर्ने कुरामा ध्यान दिनु पर्यो होइन, त्यसपछि अरू अरू के के धेरै नै भन्नुभएको छ होइन। ती सबै कुराहरू जति तपाईँले सुन्नुभएको छ त्यो कुराहरूलाई चाहिँ मात्रै ध्यान दियो भने पनि तपाईँको मुटु स्वस्थकर हुन्छ, हेल्दी तपाईँको मुटु हुन्छ र तपाईँलाई हृदयघात र मुटुसँग जोडिएका अरू समस्याहरू या रोगहरू कम हुन्छन् भन्ने कुरामा चाहिँ ढुक्क हुनु पर्यो।
त्यो हो, त्यो चाहिँ मान्छेले त्यतिकै भनेको होइन, अध्ययन गरेरै भनिएको कुरा। यो जरुर यसको एकदम चाहिँ यसको स्वास्थ्यलाई फाइदा गर्छ, हार्ट एट्याक हुने रेटहरू धेरै घट्छ भन्ने कुरो त अध्ययनले नै प्रष्ट गरे। अब यसमा पनि हामी कसरी बुझौँ भने अहिले भनिहालेँ, यो अघिल्लो शताब्दीको जुन सन् 1900को सुरुदेखि भने नि, अनि त्यो अघिल्लो शताब्दीको पछिल्लो दशकहरूमा जुन एन्टिबायोटिकको आविष्कार भएपछि यो जुन इन्फेक्सस डिजिजले हुने मृत्युदर घटेपछि मुटु रोगको मृत्युदर बढेर गयो, हार्ट एट्याकको दर बढेर गयो।
हजुर डाक्टर साहब, हजुर हजुर हजुर। हो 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 हो
यो चाहिँ पश्चिमी राष्ट्रले राम्ररी अध्ययन गरेका छन्। अनि 1970s भनेपछि आजभन्दा कति वर्ष भयो, 40-45 वर्ष अगाडि भयो होइन।
हो हो हो
त्यतिखेर उनीहरूले के पत्ता लगायो भने भक्का भक्क हार्ट एट्याकको मृत्युदरहरू, मुटु र रक्तनलीले हुने मृत्युदरहरू भक्का भक्क बढ्न थालेपछि पश्चिमेली पश्चिमी राष्ट्रहरूमा राम्रै अध्ययन भएको छ। हो, उनीहरूकै अध्ययनले गर्दा नै यी कारक तत्त्वहरू रहेछन् है भने त्यसपछि भएको अनि नै यो यसरी मेडिकल साइन्समा यसरी डिबेटमा होइन कि यसरी प्रष्ट रूपमा लेखिएको, टेक्स्ट बुकमा लेखिएको यो हो भनेर चाहिँ समाजमा जानकारी भएको हो।
Great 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 great.
जस्तो उनीहरूले त पत्ता लगाएको कारक तत्त्वहरू, ए होइन मान्छे त भक्काभक मुटु रोग रक्तनली रोगले भक्काभक मर्न थाले होइन। उनीहरूले चाहिँ 1970sतिर यो अध्ययन गरेर प्रष्ट गरेको यो कुरा, जस्तो मैले भने नि जस्तो स्मोकिङ भने उच्च रक्तचाप, डायबिटिज होइन, कोलेस्ट्रोलको समस्या अनि स्मोकिङको समस्या होइन लगायत यी समस्याहरू, अनि सिडेन्टरी लाइफस्टाइल भन्छौँ जो चाहिँ एक्टिभ हुनुपर्ने मान्छे बढी बसिरहने सिडेन्टरी लाइफस्टाइल भन्छ, यस्ता किसिमका कुराहरू उनले त्यतिखेरदेखि प्रष्ट पार्दै आएको हो।
हो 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 यावत कुराहरू हो। हो।
अनि उनीहरूले त्यो गरेपछि हो अब यो कुराहरू चाहिँ हाम्रो लाइफस्टाइल चेन्ज गर्नुपर्छ, हाम्रो जीवनशैलीलाई स्वस्थ जीवनशैली बनाउनुपर्छ। जस्तो बसिरहने, मोटो हुने होइन, जङ्क फुडहरू खाने, प्रेसर राम्रो कन्ट्रोल नगर्ने, कोलेस्ट्रोल ख्याल नगर्ने, यसो गर्दा चाहिँ मुटु रोग, हार्ट एट्याकको समस्या बढ्दो रहेछ, मृत्युदर बढ्दो रहेछ भनेर उनीहरूले यो जुन मुटु र रक्तनली रोग र हार्ट एट्याकको कारक तत्त्वहरू कुरा गरे नि, यसमा उनीहरूले ध्यान दिए अनि स्वस्थ जीवनशैली हुनुपर्छ भने। अनि यो कुरा उच्च रक्तचापको, सुगरको बिमारीको, डायबिटिजको उपचार हुन थाल्यो, मोटाइपन नियन्त्रण गर्न थालेपछि डेफिनेटली उनीहरूको डेटा अनुसार फेरि हार्ट एट्याक उनीहरूको 1970s 80sतिर एकदम पिक थियो उनीहरूको के पश्चिमी राष्ट्रहरूमा त्यो पिक थियो, त्यो हार्ट एट्याकबाट हुने मृत्युदर।
Okay okay.
अनि त्यहाँबाट उनीहरू घट्दै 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 आएर अहिलेसम्म निकै घटेको छ। तर फेरि यति भइकन फेरि पश्चिमी राष्ट्रमा फेरि के अर्को समस्या आउनु थालेको छ भने घट्न त घट्यो हार्ट एट्याकबाट हुने मृत्युदर, तर फेरि अहिले अलिकति बढ्ने किन ट्रेन्ड देखियो भन्दाखेरि मैले भने नि यही कारक तत्त्व उनीहरूको फेरि पश्चिमी राष्ट्रमा यो मोटाइपन बढ्दैछ। अहिले स्मोकिङ राम्रो कन्ट्रोल हुन सकेको छैन, मोटाइपन बढ्दैछ।
ए ए एज अ होल।
अहिले हामीले भन्यौँ नि हो त्यो मोटाइपन पनि कारक तत्त्व हो।
हो।
यस कारणले गर्दाखेरि अहिले पश्चिमी राष्ट्रहरूमा कम उमेरमा हुने हार्ट एट्याकहरूमा एउटा कारक तत्त्वहरूमा एउटा मोटाइपन एउटा कारण मानिएको छ।
पनि एकदम मेजर मेजर रूपमा देखिएको छ।
अब यता हाम्रो यो तेस्रो विश्व भन्छौँ अथवा विकासशील विकासोन्मुख राष्ट्रहरूमा चाहिँ के भइदियो भने हामी 1970sतिर यस्तो कुरा अध्ययन गर्ने त अब हाम्रो त्यतिखेर स्तरै थिएन होला, अध्ययन पनि भएन। तर हाम्रो चाहिँ के भयो भने ठ्याक्क त्यतिखेरको जीवनस्तर हाम्रो अहिलेको जीवनस्तर फरक परेको छ। अहिले हामी बढी सिडेन्ट्री लाइफस्टाइल बिताइरहेका छौँ, बढी बस्ने भइरहेछौँ, जङ्क फुडहरू बढी खाने भइरहेछौँ होला, कतै कतै सहरी क्षेत्रतिर मोटाइ पनि बढ्दैछ होइन, वायु प्रदूषण उत्तिकै छ होइन सहरी क्षेत्रमा, अनि हाम्रो खानाहरू जङ्क फुडहरू देखिहाल्नु कस्तो पेस्टिसाइड युक्त छ। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ यो हार्ट मुटु र रक्तनली रोगबाट हुने बिमारी हार्ट एट्याकहरूको दर घटेको छैन, बरु झन् उल्टै बढ्दैछ होइन। किन हामी यो कुरा बल्ल थाहा पाउँदैछौँ, तर हाम्रो लाइफस्टाइल त फेरि पहिलाको भन्दा फरक पर्न थालेछ। बरु हाम्रो पहिला कति स्वस्थ जीवनशैली थियो होइन, उकालो ओह्रालो हिँड्ने होइन, खानाहरू अब त्यस्तो अर्ग्यानिक फुड भन्छौँ अहिले हामी, त्यो अर्ग्यानिक फुडहरू खाने होइन, त्यस्तो कस्तो स्वस्थ जीवनशैली थियो।
हो हो।
तर हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि अहिले हाम्रो यो विकासोन्मुख क्षेत्र भनौँ, यो यस्तो ठाउँमा चाहिँ अहिले यो मुटु र रक्तनली रोगको बिमारहरू फेरि बढिराखेको छ।
ओके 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 डाक्टर साहब, जस्तो नि अब एउटा आम मान्छेले होइन, जति पनि हाम्रो साथीहरू सुनिराख्नु भएको छ या लिसनर्सले होइन हेरिराख्नु भएको छ, लिसनर्सले सुनिराख्नु भएको छ, अडियन्सले हेरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ जस्तो मलाई हृदयघात हुन सक्ला, हुँदैछ कि भन्ने केही त्यस्ता सिम्टम्स मान्छेले थाहा पाउँछ, कति समय अगाडि थाहा पाउँछ भने र कसरी ऊ अलर्ट हुनसक्छ, अवेर हुनसक्छ?
हजुर। ठ्याक्कै मानिसलाई मलाई हृदयघात सुरु भयो भनेर थाहा पाउने यति टाइम फ्रेम भन्ने त्यस्तो चाहिँ लेखिएको छैन, तोकिएको छैन होइन। मेन कुरो त मैले भने नि आफ्नो जीवनशैली कस्तो छ, म कतिको रिस्कमा छु भनेर अहिले रिस्क क्यालकुलेटर भनेर चाहिँ यो हालसाल रिसेन्टली नै रिस्क क्यालकुलेटर तपाईँले गुगल सर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ।
ए ओके।
अहिले अमेरिकन हार्ट एसोसिएसनले यो रिस्क क्यालकुलेटर भन्ने निकालेको छ। त्यो रिस्कमा तपाईँको अब उमेर होइन, अब महिला पुरुष लगायत अब तपाईँको स्मोकिङको ह्याबिट छ छैन, कोलेस्ट्रोल कत्रो छ, प्रेसर कस्तो छ भनेर त्यो इन्ट्री गरेर तपाईँको रिस्क क्यालकुलेसन गर्ने चाहिँ उनीहरूले रिस्क क्यालकुलेटर चाहिँ भर्खरै निकालेका छन्। यो चाहिँ हामीले गुगल सर्चमा गएर गयौँ भने हुन्छ र त्यहाँबाट मेरो मोटामोटी कति पर्सेन्ट रिस्क रहेछ हार्ट एट्याक हुन सक्ने, अनि मेरो जोखिम कतिको रिस्क रहेछ भनेर थियो अहिले त्यो चाहिँ छ होइन। तर त्यसमा अलिकति ध्यान दिनुपर्ने कुरो के पनि छ भने त्यो चाहिँ पश्चिमी राष्ट्रहरू उनीहरूको लिभिङ स्ट्यान्डर्ड होइन, अनि उनीहरूको आर्थिक अवस्था, जीवनशैली, त्यो रिस्क क्यालकुलेटरमा त्यो पनि एउटा संलग्न गरिएको छ, तर त्यसलाई अनिवार्य मानिएको छैन। र त्यसले गर्दाखेरि त्यो र हाम्रोमा त्यो सेक्टरमा चाहिँ अलिकति अब हाम्रो जीवनशैली र पश्चिमीहरूको जीवनशैली, हाम्रो आय स्रोत होइन, आर्थिक अवस्था अलिक नमिल्ला, तर त्यसलाई इम्पोर्टेन्ट रूपमा लिएको छैन। मेन कुरो चाहिँ त्यही उमेर होइन, अब महिला पुरुष अनि प्रेसर यस्तै कुरा केही कुरा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसले त्यो रिस्क क्यालकुलेसन गर्न रिस्क क्यालकुलेटर अहिले निकालेको छ त्यो भन्ने हो। तर ठ्याक्कै मलाई कहिले हार्ट एट्याक हुन्छ भनेर त्यो त्यो त्यस किसिमको चाहिँ छैन।
त्यो थाहा हुने कुरो चाहिँ भने यो एकदमै यो त एक्सिडेन्टल हो नि त होइन र?
त्यो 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 त हजुर।
Kind of.
यसलाई एक्सिडेन्टल एक किसिमले भन्दा पनि हुन्छ, त अर्को कारण यसको फेरि ट्रिगरिङ फ्याक्टर भन्छ कि, ट्रिगरिङ फ्याक्टरहरू त छ नि त, ट्रिगरिङ फ्याक्टर चाहिँ हुन्छ यो डेफिनेटली।
ए ओके ओके, के के छ?
अब जस्तो फेरि हामी कम उमेरकै मान्छेको कुरा गरौँ, कम उमेरमा एउटा यो हार्ट एट्याक हुने ट्रिगरिङ फ्याक्टर प्रष्ट कुनै चाहिँ स्मोकिङ, कोकेन होइन, इन्ड्युस, अब कसैले यो के भन्छ भाङ धतुरो प्रयोग गरेका छन्, एक्कासी उसलाई हार्ट एट्याक हुनसक्छ। यस्तो त हामीले प्रशस्त देखेका छौँ, हस्पिटलमा प्रशस्त आउँछन् यस्तो, किन उसले एकदम छाती दुख्यो, हेर्दा प्रष्टै हार्ट एट्याक, मान्छे जवान छ, 20-25 वर्ष 30 वर्षको छ, त यसो हिस्ट्री सोद्धा हुन्छ उसले अलिक बढी कोकेन सब्सटान्स एब्युज भन्छ है, अलिक कोकेन बढी खाएको थियो, भाङ धतुरो बढी खाएको थियो, यसको प्रष्टै कारण छ। यो त ट्रिगरिङ फ्याक्टर त छ त, एक्सिडेन्टल त होइन नि त होइन, ट्रिगरिङ फ्याक्टर भयो।
हो हो।
अनि अब यसको के भयो त भन्दा यसले किन भन्दा गर्छ भन्दा त्यो मैले भने नि स्मोकिङ अथवा भाङ धतुरो लागु औषधि गाँजा पदार्थ यस्ता कुराहरूले चाहिँ तपाईँको रगतको नसा, विशेष गरेर मुटुको रक्तनली कोरोनरी आर्टरिज भन्छ त्यसलाई स्पाज्म गराउँछ कि के भन्छ, खुम्च्याइदिन्छ कि एक्कासी खुम्च्याइदिन्छ यसको मेकानिजम। त्यो खुम्चिएपछि त्यहाँ त रगत त्यसभन्दा उतापट्टि डिस्टल पार्ट भन्छौँ, ब्लड नजाने भयो। आखिर हार्ट एट्याक हुनु भनेको नि राम्रो रक्त सञ्चार भइरहेको कोरोनरी आर्टरिजहरूमा ब्लक हुनु हो। आखिर त्यहाँ तपाईँको केही जमेर ब्लक हुनु र खुम्चिएर ब्लक हुनु, आखिर ब्लक त ब्लकै हुनु हो नि होइन।
ब्लकै हो
फिजियोलोजीमा त फिजियोलोजिकल्ली त एउटै पनि ब्लकै हो, त्योभन्दा उता रगत पुग्न सकेन, आखिर हार्ट एट्याक भयो।
हो
हो, त्यसै कारण यो ट्रिगरिङ फ्याक्टर एउटा त्यो हो।
हो।
अनि अर्को ट्रिगरिङ फ्याक्टर के छ भने तपाईँ एकैचोटि हेभी एक्सर्साइज नगर्ने मान्छे एक्कासी हेभी एक्सर्साइज गर्नुभयो होइन। कोही मान्छे त म जवान छु मेरो बल छ भनेर लामो समय एक्सर्साइज गरेन, हल्का हिँड्यो गऱ्यो बसिरह्यो, अब एक्कासी गएर जिममा गएर ठुलो एक्सर्साइज गर्यो, त्यसलाई हेभी एक्सर्साइज एक्कासी सडन भनौँ न एक्सर्साइज गर्यो, त्यो पनि एउटा अर्को ट्रिगरिङ फ्याक्टर हुन्छ होइन।
ओके ओके ओके।
अनि अर्को इमोसनल स्ट्रेसहरू पनि हार्ट एट्याक हुने एउटा ट्रिगरिङ फ्याक्टर हुन्छ। इमोसनल स्ट्रेस भन्छ नि, कोही चाहिँ अति खुसीको कुरा सुन्दा पनि इमोसनल स्ट्रेसै हो, अनि कोही अति दुःखको कुरा सुन्दा पनि होइन, त्यो पनि एउटा इमोसनल स्ट्रेस हो।
हो।
हो, यस्ता कारणहरू चाहिँ यो ट्रिगरिङ फ्याक्टर हुन्छ। अनि अर्को चाहिँ जस्तो स्मोकिङको त हामीले कुरा गरिहाल्यौँ। अनि अर्को महिलाहरूमा होइन, विशेष गरेर महिलाहरूमा जो चाहिँ अब महिलाले कन्ट्रासेप्टिभहरू लिने उमेर समूहको महिलाहरूमा कन्ट्रासेप्टिभ पनि लिइरहेको छ, उसले स्मोकिङ पनि गरिरहेको छ भने अध्ययनले के भनेको छ भने त्यस्तो महिलाहरूमा चाहिँ रक्तनलीहरूमा जम्ने अनि कोरोनरी आर्टरीमा रगत जमेर हार्ट एट्याक हुने सम्भावना चाहिँ कन्ट्रासेप्टिभ पनि नलिने स्मोकिङ नगर्ने महिलाभन्दा 8 गुणा बढीले हुन्छ भनेको छ भने कति गुणा छ भने ट्रिगरिङ फ्याक्टर त त्यहाँ छ नि त। अनि तपाईँले हेर्दा भने एउटा कोही एउटा महिला छ, अलिक उसको मोटाइपन पनि धेरै छ, अनि उसले स्मोकिङ पनि गर्छ, उसले कन्ट्रासेप्टिभ पनि लिइरहेछ।
हो हो।
अर्को महिला चाहिँ त्यही उमेर समूहको महिला, त्यो उसको मोटाइपन पनि छैन होइन, एकदम हेल्थी बडी वेट पनि छ, ऊ स्मोकिङ पनि गर्दैन, कन्ट्रासेप्टिभ पनि लिँदैन भने त त्यो दुईजना महिलाहरू तपाईँ यसो तुलना गर्दा तपाईँ परिहाल्छ उसको चाहिँ हार्ट एट्याक हुने चान्स कहिले हुन्छ भनेर त भन्न सक्ने कुरो भएन, मैले भनिहालेँ।
भन्न हो हो हो
अहिलेसम्म साइन्सले त्यो भनेको छैन। जस्तो भूकम्प कहिले आउँछ त भन्न सकेको छैन।
हो।
त्यस्तै तर तपाईँ झट्टै हेर्दा पनि साइन्सले प्रुभ गरेको हो, यो महिलामा चाहिँ यो महिलाभन्दा हार्ट एट्याक हुने चान्स चाहिँ 8 गुणा, 8 गुणाभन्दा बढी छ भनेर तपाईँ सिधै भन्न सक्नुहुन्छ। हो, त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ।
ओके ओके। जस्तो कोही मान्छेलाई हार्ट एट्याक भयो भनेपछि अब त्यो मान्छे पुरै मेबी बेहोसै हुन्छ होला, उसलाई उसको त्यसको एकदमै त्यो इनिसियल फेजमा जुन हार्ट एट्याक भएको लगत्तै हस्पिटल पुर्याउनुपर्छ चिकित्सक कहाँ भन्ने त त्यो भयो होइन, तर होम रेमेडी जस्तो अथवा केही त्यस्तो केही हुन्छ, घरमै केही गर्न सकिने होइन, तुरुन्तै केही गर्न सकिने, अस्पताल तुरुन्तै पुर्याउनुभन्दा अगाडिको स्टेजमा के गर्न सकिने त्यस्तो केही हुन्छ?
त्यो यसलाई चाहिँ हामीले यसरी बुझौँ। पहिलो कुरो त हार्ट एट्याक हामी अब लेमेनलाई अब मान्छेलाई बेहोस भयो, लड्यो, हार्ट एट्याक लड्यो कि अरू कारणले, अब जस्तो यस्तो लड्ने बेहोस हुने अरू पनि कारण हुन्छ, के लड्यो पहिलो कुरो त्यो नै थाहा हुँदैन होइन।
थाहै हुँदैन। जस्तो हार्ट एट्याक हुँदा मान्छे चाहिँ बेहोस भएर लड्छ।
होइन, सबै हार्ट एट्याकमा हुँदैन। कुनै माइल्ड हल्का हार्ट एट्याक पनि धेरै किसिमको हुन्छ नि।
ए अँ
कुनै एकदम माइल्ड हार्ट एट्याक हुन्छ, कतिपय माइल्ड हार्ट एट्याक त उसले थाहा पाउँदैन, यसो कहिलेकाहीँ मेरो पेट दुख्यो, हल्का मेरो ग्यास्ट्रिक भयो होला भन्छ होइन, अलिअलि पसिना आएको थियो भन्छ, बिस्तारै आफै पनि ठिक भएर जान्छ।
अँ
त्यो माइल्ड हार्ट एट्याकहरू प्रशस्तै हुन्छन्, आफै ठिक भएर जान्छ कि। हामीले कति भेटेको छ, उसले कुनै समयमा कतै हिँडेको बेला माइल्ड हार्ट एट्याक हुन्छ, पछि चाहिँ अब फुर्सद भयो, अब चाहिँ डाक्टरलाई देखाउँ भनेर जाँदाखेरि उसको विभिन्न इन्भेस्टिगेसन गर्दाखेरि हार्ट एट्याक भएको त अर्को इकोकार्डियोग्राफी इसिजीहरूले थाहा पाउँछ कि, त्यतिर डिटेक्ट गरिन्छ। अनि यसो हिस्ट्री ट्रेस गर्दाखेरि मलाई यस्तो समय त भएको थियो तर एकछिन भयो, त्यहाँबाट बिस्तारै मैले त्यत्तिकै सहेँ, अब कसैले भन्दा मैले अलिअलि पानी खाएँ अथवा एकछिन आराम गरेँ अथवा के गरेँ त्यत्तिकै मलाई ठिक भयो डाक्टर साहब भनेर भनेको हुन्छ।
ओके।
त्यो त एकदम माइल्ड हार्ट एट्याक। सबै हार्ट एट्याकभन्दा डराउनु पर्दैन। हार्ट एट्याक पनि कोही माइल्ड हुन्छ भने कोही सिभियर हुन्छ।
ओके ओके ओके।
अब तपाईँले भने त्यो फेन्ट हुने, अति नै सहन नसक्ने गरी छाती दुख्ने, त्यो सिभियर हार्ट एट्याकहरू भयो होइन। अब हार्ट एट्याक पनि कुनै कम्प्लिकेटेड हुन्छ, कम्प्लिकेसन विथ कम्प्लिकेसन हुन्छ भने चाहिँ अघि मैले भने जस्तो विदाउट कम्प्लिकेसन, यसो अलिअलि छाती दुख्यो होइन, एकछिन रगतको नसा बन्द भयो, अब कुनै कारण नेचुरली पनि कोही अलिक खुल्ने हुन्छ होइन। अनि त्यसरी त्यो माइल्ड हार्ट एट्याक हस्पिटल बाहिर पनि त्यसको सर्भाइभल आफै पनि बाँच्छ। र त्यसले गर्दा त्यसको लागि के छ भने सबभन्दा राम्रो कुरो चाहिँ आफूलाई शङ्का भन्नु हो। त्यसैले गर्दाखेरि समाजमा अब अहिले त डिजिटल एजमा हामी हार्ट एट्याकको सिम्टम के हुँदो रहेछ होइन, हार्ट एट्याक हुनुभन्दाखेरि मान्छेलाई कस्तो कस्तो सिम्टम अलिअलि हामी त्यो डिजिटल एजमा हामीले गुगलतिर सर्च गऱ्यौँ, आफूले आफ्नो स्वास्थ्यको लागि सजग रह्यौँ भने हेल्पफुल नै हुन्छ। र त्यो अवस्थामा कतिखेर हामीले तुरुन्तै हस्पिटल जानुपर्ने रहेछ भनेर त्यो गर्ने हो। अनि अर्को कुरो चाहिँ हार्ट एट्याक यदि थाहा भयो प्रष्टै भन्ने बुझियो भने सिपिआर भन्ने हुन्छ है होइन, कार्डियोपल्मोनरी रिससिटेसन। त्यो चाहिँ विकसित मुलुकहरूमा प्रायः सिपिआर विभिन्न ठाउँमा सिकाइन्छ, सिपिआर कसरी गर्ने भनेर। अब यहाँ चाहिँ त्यस्तो सिपिआर जेनरल पपुलेसनमा सिकाउने ट्रेन्ड छैन होइन। त्यो सिपिआरको ट्रेनिङहरू लिनुपर्छ। त्यो सिपिआर गऱ्यो भने सबैले त भन्न सकिन्न, अध्ययनहरूले देखाएअनुसार लगभग 25 देखि 40% हस्पिटलमा चाहिँ सिपिआर गरेर हार्ट एट्याक भएर मान्छे तपाईँले भने जस्तो होइन कोल्याप्स नै भएको अवस्थामा अथवा कार्डियक एरेस्ट भन्छौँ, मुटुको चालै बन्द भएको अवस्थामा पनि त्यो सिपिआर गऱ्यो भने विभिन्न अध्ययनहरू देखान्छ झन्डै 25 देखि 40% मान्छे चाहिँ बचाउन सकिन्छ।
सिपिआरको चाहिँ अलिकति मलाई भनिदिनुहोस् त।
सिपिआर भने त्यो चाहिँ हामीले विकसित मुलुकहरूमा त ठाउँ ठाउँमा सिपिआर गर्ने ट्रेनिङ दिइन्छ, जस्तो एयरपोर्टतिर होइन, जहाँ चाहिँ मान्छे होइन भेला हुन्छ, अचानकै ढलिहाल्यो भने उसको त्यो रिससिटेट गर्नु पऱ्यो होइन।
अँ अँ अँ। अँ
मैले भने नि त झन्डै एक चौथाइ मान्छे त बचाउन सकिँदो रहेछ, एक चौथाइभन्दा बढी बचाइँदो रहेछ।
अँ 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 अँ
त्यसले त्यस्तो ट्रेनिङ हुन्छ। अब यहाँ त नेपालमा त्यो भयो जस्तो लाग्दैन। सिपिआर भनेको चाहिँ तत्कालै अब हामी मसाज गर्नु भन्छौँ, छातीमा मसाज गर्ने अनि रेस्पिरेसन चाहिँ दिने होइन, त्यो चाहिँ मेन सिपिआर त्यो हो।
अँ। जस्तो मुखै जोडेर उसलाई श्वास दिने हो?
मुखै जोड्ने पनि एउटा हो, सुरु सुरुमा त्यो भनिन्थ्यो, तर अहिले त्यसको लागि डिभाइसहरू पनि छ, किनभने मुखै जोडेर गर्दाखेरि अलिकति हाइजिनको प्रब्लम आउला, त्यही मात्रै हो, साइन्सले भन्दा हाइजिनको प्रब्लम आउला।
अँ हो हो।
त्यसले गर्दा त्यसको लागि अरू डिभाइसहरू राखेर सास फुक्नेहरू पनि छन् डिभाइस, तर त्यो छ।
अँ। ए
अनि मसाज गर्ने भनौँ, त्यसलाई मसाज भन्छौँ, छातीमा मुटुमाथि मसाज गर्ने, त्यसलाई सिपिआर त्यो ट्रेनिङ हो।
ए।
र त्यसले केही हदसम्म त्यो इफेक्टिभ हुन्छ।
अँ।
अब हस्पिटलमा त सबै स्टाफलाई थाहा भएकै हुन्छ हस्पिटल भन्छ, र हस्पिटल तपाईँले जुन चाहिँ हस्पिटल बाहिर गर्ने भन्नुभयो नि, र त्यो सिपिआरको कन्डिसन छ भने त्यो गऱ्यो भने केही हदसम्म चाहिँ हेल्पफुल नै हुन्छ त्यो।
ओके, भन्नाले अब यो जस्तो अब हार्ट एट्याकले मान्छे एकदमै मृत्युमा पनि पुगिरहेको हुन्छ अथवा हार्ट एट्याकको कारण मान्छे मरि पनि रहेको हुन्छ, तर हार्ट एट्याक भयो तपाईँले भने जस्तो कतिपय हार्ट एट्याकबाट मान्छे बची पनि राखेको हुन्छ, टाइममै अस्पताल पुर्यायो भने बची पनि राखेको हुन्छ। सो यो चाहिँ भनेपछि त्यसको कतिको त्यो चाहिँ डेन्जर हो भन्ने हिसाबले पनि फरक पर्ने रहेछ होइन। जस्तो सिभियर भयो भने अलिकति गाह्रै पर्यो होइन, तर नर्मल खालको त त्यत्तिकै पनि ठिक हुने भन्ने जस्तो पनि कुराहरू भयो होइन। जस्तो सिभियरको केसमा चाहिँ कति समयभित्र अस्पताल पुगिसक्नुपर्छ अथवा त्यस्तो केही हुन्छ कुनै?
हो, छ, यसको बारे पनि छ, जरुर उत्तर दिइसकेको छ मेडिकल साइन्सले, अथवा उत्तर दिएको छ। यसको पनि केही हामीसँग केही हदसम्म साइन्टिफिक वेमै जवाब दिन सक्छौँ, यसको जवाब पनि छ। अनि अघि तपाईँले एउटा कुरा स्टेटमेन्ट के भन्नुभयो भने माइल्ड हार्ट एट्याक हुँदा बाँचिँदो रहेछ भनेर फेरि यसलाई इग्नोर गर्ने होइन। यो चाहिँ हाम्रो अनुभवमा मान्छेले हार्ट एट्याक भएको थाहा पाउँदैन नि त उसले, यसो अलिअलि पेट पोलेको थियो, अलिक वाक लागेको थियो, एकछिन पसिना आएको थियो तर ठिक भयो भन्ने त्यस्तो आयो, उसको वास्तवमा हार्ट एट्याकै भएको हो, त्यो चाहिँ लकिली चाहिँ बाँचेको हो।
फेरि मिलेन त्यो। अँ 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 अँ। ओके ओके ओके।
तर त्यही त हामीले यसलाई ब्यालेन्समा बुझ्नु पऱ्यो कि हार्ट एट्याक भएर हामी भनेर हामी साह्रै प्यानिक पनि हुनु भएन, डराउनु पनि भएन, फेरि यसलाई टोटली इग्नोर पनि गर्नु भएन, त्यसो ब्यालेन्समा यसलाई बुझ्नु पऱ्यो।
गर्नु भएन।
एउटा कुरा त्यो हो। अनि हार्ट एट्याक गर्दा बेलैमा हस्पिटल पुग्दा के हुन्छ, ढिलो पनि के हुन्छ, अनि अलिकति बढी उमेर समूहमा हुने हार्ट एट्याकमा कस्तो छ यसको सर्भाइभल, कम उमेरमा हुने कस्तो छ, यसको बारेमा थोरै हामी कुरा गरौँ भने रमाइलो होला, अलिक जानकारी पनि हुन्छ होला।
हो हो। स्योर। अँ अँ।
अहिले अध्ययनले के पनि भनेको छ भने अघि जुन भने कम उमेर समूहमा हार्ट एट्याक बढिराखेको छ भनेको छौँ नि, अध्ययनले के पनि देखाएको छ भने कम उमेर समूहमा यदि सचेत भएर ऊ बेलैमा हार्ट एट्याक भएको बेलैमा हस्पिटल पुग्यो भने उसको सर्भाइभल रेट राम्रो छ भन्नाले धेरै हदसम्म बाँच्न सक्छ।
ए ओके।
यो अलिक बढी उमेरमा भएको हार्ट एट्याकभन्दा कम उमेर समूहको व्यक्तिहरूमा हार्ट एट्याक भएको हस्पिटलमा पुग्यो बेलैमा भने ऊ चाहिँ बाँच्ने सम्भावना बढी छ। तर अर्को पनि के पनि छ भने यसको साथसाथै कन्ट्रास्ट जस्तो के हामी कम उमेरमा के गर्छौँ भने छाती दुखे केही त होला नि, म कम उमेरमा त म सहन्छु भन्ने नै हुन्छ नि, अलिक उमेर बढ्यो अलिक आत्तिन्छ, म त के भयो कि हस्पिटल जाउँ भन्ने हुन्छ। यो चाहिँ मानिसको स्वभाव, हाम्रो नेचरै त्यस्तो छ। अनि उसले सहन्छ सहन्छ बस्छ, अनि एकदम अब धेरै होइन कम्प्लिकेसन्सहरू भइसक्यो भनेपछि ऊ ढिलो हस्पिटल पुग्छ। हो, त्यसरी ढिलो हस्पिटल पुग्यो भने चाहिँ फेरि यो मोर्टालिटी बाँच्ने सम्भावना कम हुन्छ।
ओ ओके।
यो त्यसैले गर्दाखेरि कम उमेरमा नै हार्ट एट्याकको समस्या चाहिँ त्यही हो, बेलैमा हस्पिटल पुग्यो उसको राम्रो हुने, निको हुने अथवा सर्भाइभल रेट भनौँ न, बाँच्ने धेरै चान्स धेरै राम्रो हुन्छ यो बढी उमेरको समूहको भन्दा। तर उसले चाहिँ अब तपाईँले भन्नुभयो जस्तो अब सहेर बसेर एकदम ढिलो अवस्थामा अब चाहिँ केही भएन, तपाईँले जस्तो घरमा हेर्दा हेर्दा ढल्ने अवस्था भयो, बोल्नै नसक्ने भयो होइन, ढल्यो नै अब, अथवा हामी के चेतना नै गुम, चेत हराउनु अनि होस हराउने अवस्थामै पुगिसक्यो, त्यो ढिलो भएपछि त्यहाँ फेरि उसको बाँच्ने सम्भावना कम हुन्छ।
ए
यो चाहिँ एउटा समस्या छ। अनि अब अलिकति हामी जानकारी पनि के दियौँ भने यो कम उमेरमा हार्ट एट्याक हुनेमा चाहिँ पुरुषहरूको सङ्ख्या महिलाहरूको भन्दा धेरै हुन्छ, झन्डै 3:1 रेसियोमा पनि हुन्छ होइन।
त्यसको के रिजन?
त्यसको रिजन त यस्तो छ, यसको पनि रिजन छ। पहिलो कुरो त पुरुषहरू पक्कै पनि धुम्रपान, स्मोकिङ पुरुषले नै धेरै गर्छ, एउटा त्यो हो। अनि अर्को कुरो चाहिँ महिलाहरूमा के भन्छ भने एस्ट्रोजन भन्ने हर्मोन हुन्छ, त्यो एस्ट्रोजन हर्मोन पनि यो कोरोनरी मुटुको रोगको लागि प्रोटेक्टिभ हर्मोन भनेको प्रोटेक्सन गर्छ हो, त्यही हो यसको, त्यसैले गर्दा हो, त्यसरी बुझ्ने हो।
ए ओके, ए ओके।
अनि अब तपाईँले हार्ट एट्याक अब यसमा सायद चाहे कम उमेरमा होस् चाहे बढी उमेर समूहमा होस्, यो हार्ट एट्याकको समय पिरियड हामी एउटा यो गोल्डेन our भन्छौँ कि गोल्डेन our.
हो।
Golden our भनेको तपाईँको हार्ट एट्याकको सिम्टम सुरु भएको 2 घन्टाभित्रलाई गोल्डेन our भनिन्छ।
ए
यो गोल्डेन आवरभित्र तपाईँ हस्पिटल पुग्नुभयो भने चाहिँ सर्भाइभल हुने चान्स धेरै छ, बुझ्नुभयो?
ओके ओके।
किन दुई घन्टा त प्रायः बिरामीले त थाहा पाउन सकिन्छ नि त, ए मलाई छाती दुख्न थाल्यो, त्यो त सामान्य कुरो नि, सुविधा होइन, सबै कुरा भौतिक सुविधा सम्पन्न भएको ठाउँमा त बिरामीले पनि घडी हेर्छ, नजिकै एम्बुलेन्स हुन्छ, साथीले पनि थाहा पाउँछ यतिखेरदेखि सुरु भएको, मोटामोटी 2 घन्टाभित्र त्यसरी हस्पिटल पुग्न सकियो भने चाहिँ जहाँ चाहिँ मुटु रोगको राम्रो उपचार हुन सक्ने हस्पिटलमा पुगिसक्यो भने यो गोल्डेन our भन्छ, त्यो यसको सर्भाइभल चान्स एकदम राम्रो हुन्छ।
ओके।
किनभने यो 2 घन्टाभित्रमा चाहिँ हार्ट एट्याक भए पनि त्यो हार्ट एट्याक भएको मुटुको मांसपेशीहरू, मसल्सहरू चाहिँ मरिसकेको हुँदैन, जीवितै हुन्छ। 2 घन्टाभित्रसम्ममा चाहिँ त्यो मुटुको मसल्सहरूलाई पनि बचाउन सकिन्छ, जस्तो तस्तै राम्रो हुने भयो। त्योभन्दा पछि 2 घन्टा 4 घन्टा हुँदै गएपछि 12 घन्टा नाग्दै गएपछि त्यो मुटुको मसल्सहरू ड्यामेज भएर जान्छ। त्यो ड्यामेज भएर गइसकेको मसललाई फेरि पहिलाको अवस्थामा बचाउन सकिँदैन। त्यसैले कारण 2 घन्टाभित्रमा पुग्न सक्यो भने चाहिँ यसको सर्भाइभल रेट एकदम राम्रो छ हार्ट एट्याक भएको। र अहिले अब संसारभरिमा यहाँ पनि के पनि हामी बुझौँ भने यो हार्ट एट्याक भएपछिको मृत्युदर कति छ त भन्ने हो भने यो पनि हामीले बुझ्न राम्रै हुन्छ होला होइन।
Okay okay.
यो सुरु सुरुमा हार्ट एट्याक हुँदाखेरि जस्तो 1960s 70sतिर अब अहिले जस्तो यस्तो प्रविधि, विज्ञान र प्रविधिको विकास पनि भएको थिएन, उपचार क्षेत्रमा यत्रो धेरै विज्ञान र प्रविधिको विकास पनि भएको थिएन। त्यसै गरी त्यतिखेर मृत्युदर एकदम उच्च हुन्थ्यो हार्ट एट्याक भएपछि। तर अहिले चाहिँ यो हार्ट एट्याकको मृत्युदर लगभग सबै किसिमको, सम्पूर्ण किसिमको हार्ट एट्याकलाई एकै ठाउँमा राखेर हेर्ने भने 10% कम छ। भने 100जनामा हार्ट एट्याक भयो भने 90जना त बाँच्छन्, त्योभन्दा कम नै हुन्छ। त्यसै गर्दाखेरि हार्ट एट्याक अहिले हामीले यसरी चाहिँ बुझ्यो भने ठिक हुन्छ।
जस्तो नि डाक्टर साहब, अब यो हार्ट एट्याकबाट हुने मृत्यु चाहिँ कतिको सहज हुन्छ अथवा त्यो पेनफुल कतिको हुन्छ अथवा इजी हुन्छ?
त्यो त हार्ट एट्याक भनेपछि मैले भने त्यसको सिम्टम पनि सबै हार्ट एट्याकको अधिकांशको चाहिँ छाती दुख्ने, हामी रेट्रो स्टर्नल चेस्ट पेन भन्छौँ कि एकदम थिचे जस्तो होइन, छातीमा एकदम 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 सिभियर पेन नै हुन्छ हार्ट एट्याक भयो भने। एकदम टिपिकल चेस्ट पेन त त्यो हार्ट एट्याक एकदम एकदम सिभियर नै हुन्छ, चेस्ट पेन हुन्छ होइन।
ए
अब त्यो सँगसँगै कसैको प्रेसर ड्रप भएर पसिना खलखल आउने हुन्छ होइन, कमजोर हुने हुन्छ, कसैको चाहिँ होसै हराउने हुन्छ। अनि कसै कसै एटिपिकल खाले चाहिँ अब कसैले ग्यास्ट्रिक भने जस्तो होइन, अलिअलि हल्का खाले अब पेट दुखेको ग्यास्ट्रिक हो कि भनेर कति मान्छे झुकिन्छन्। अनि कतिपयको चाहिँ यता हाततिर, यता यो हामी रेडिएसन भन्छौँ, रेडिएसन पेन, यता पाखुरातिर दुख्ने यताउति पनि हुन्छ। तर छाती नै दुख्यो भने चाहिँ निकै सिभियर टाइपको नै चेस्ट पेन हुन्छ। अनि हार्ट एट्याक हुँदा मृत्यु हुने अब सडन डेथहरूमा एक त मुटुको चाल कार्डियक एरेस्ट भन्छ नि, हेर्दा हेर्दै अचानक हार्ट एट्याक भएपछि मुटुको चाल बन्द भएर मृत्यु हुनसक्छ होइन।
यसमा डाक्टर साहब हजुरलाई मैले अलिकति इन्टरप्ट गरे जस्तो, तर जस्तो हार्ट एट्याकलाई हामी नेपालीमा हृदयघात भन्छौँ होइन, जस्तो अब कार्डियक अरेस्ट र हार्ट एट्याकमा पनि फेरि त्यो एकदमै फरक रहेछ नि त होइन?
केही हदसम्म फरक छ भनेर बुझ्दा हुन्छ। किन हार्ट एट्याक भएर कार्डियक एरेस्ट हुन पनि सक्छ, तर सबै किसिमका कार्डियक एरेस्टहरू फेरि हार्ट एट्याक भएर नै भएको हो भन्ने चाहिँ होइन।
सक्छ। कार्डियक एरेस्ट भन्ने चाहिँ अझ खतरा भयो।
त्यो अहिले खतरा भनेर कसरी बुझ्ने यो चाहिँ अब तपाईँले भन्नुहोस् होइन, खतरा झन् नभनौँ, तर कार्डियक एरेस्ट भनेर मृत्यु हुनसक्छ। मैले भने नि त हार्ट एट्याक भएर पनि कार्डियक एरेस्ट हुने हो, अनि हार्ट एट्याक नभइकन पनि कार्डियक एरेस्ट हुन्छ। कार्डियक एरेस्ट भनेको बेसिकली तपाईँको चलिराखेको मुटु चाहिँ बन्द हुनु हो, बन्द, एक्कासी बन्द, त्यसको विभिन्न कारण हुन्छ नि, त्यही हो, त्यसरी बुझ्दा हुन्छ।
एक्कासी बन्द हुने। भनेपछि यसरी क्लियरली बुझ्दा हुन्छ। जस्तो कतिपय मान्छेहरू जस्तो सुतेको बेलामा सुतेको सुतेकै भयो भन्छ होइन, कोही कोही मान्छे चाहिँ अब चाहिँ अल्कोहल कन्जम्सन गरेर अथवा के बेहोस अवस्थामा बसिरहेको मान्छे यतिकै बस्दा बस्दै पनि उसको मृत्यु भएको कुराहरू पनि हुन्छ होइन।
हजुर।
अनि त्यस्तो कुराहरूमा पनि त्यो हृदयघातसँग हार्ट एट्याकसँग रिलेसन छ?
यसको केही हदसम्म रिलेसन छ। अब तपाईँले भन्नुभएको यो सडन डेथ, आकस्मिक मृत्युको कुरा गर्नुभयो, यो पनि अलिकति हामी साइन्सको दृष्टिकोणबाट यहाँ थोरै छलफल गर्नु, यो सडन डेथको कुरा ल्याउनु भयो तपाईँले होइन, किनभने अचानक हिजोसम्म साथी ठिकै थियो, आज बिहान साथी छैन होइन, यस्तो यो सडन डेथ नै हो।
हो हो ओके ओके हो छैन
अर्थात् कसैले ओ हेर्दा त एकैछिन यसले गाह्रो भयो भने त्यो एकै घन्टाभित्र ढली पो हाल्यो, यो त साथी त बचाउन सकिएन भन्छौँ।
हो
यसलाई हामी अब मेडिकल टर्ममा सडन डेथ, अब नेपालीमा भन्दा के आकस्मिक मृत्यु भनिदिउँ।
सडन डेथ, आकस्मिक मृत्यु।
यो हामी कस्तो, अब पहिलो कुरो त आकस्मिक मृत्यु सडन डेथ को पनि फेरि राम्रोसँग परिभाषा दिएको छ नि त। जुन पाए त्यसलाई सडन डेथ भन्ने होइन। जस्तो यो सडन डेथ आकस्मिक मृत्युलाई कसरी परिभाषित गर्ने भन्दाखेरि, यदि तपाईँ प्रष्टै देख्नु भएको छ कोही मान्छे तपाईँको अगाडि बिमारी भएको छ भने त्यो बिमारी भएको एक घन्टाभित्रमा त्यसको मृत्यु भयो भने यसलाई आकस्मिक मृत्यु भनौँ न, नेपालीमा, इङ्ग्लिसमा सडन डेथ भनिन्छ। तर तपाईँले प्रष्ट देखेको हुनु पऱ्यो, अगाडि हेर्दा हेर्दै साथीले छाती दुख्यो भन्यो, त्यो व्यक्तिले बिमारीले आइया भने कराए, हामीले हस्पिटल लाने प्रयास गर्दै थियौँ, लाँदै थियौँ, बाटैमा एक घन्टा पुगेन, विदिन 1 आवरमा मृत्यु भयो, त्यो पनि सडन डेथ भयो। तर तपाईँले अहिले भएको कुरो अब यहाँ आउँछ, जो चाहिँ हामी देख्दैनौँ त, सबै मान्छे बिमारी भएको कसले देखिने होइन, कोही एकान्तमा हुन्छन्, कोही कता के हुन्छ, कसै अलि बिमार भयो भने भनिँदैन, भन्दैन, उसलाई बिमार भइराखेको हुन्छ। यस्तो अवस्थामा यदि नदेखिएको अवस्थामा चाहिँ 24 घन्टाभित्रको डेथलाई पनि सडन डेथ भनेर नै परिभाषा गरिएको छ।
Okay okay okay
यसमा तपाईँले अघि भनेको कुरो अघि आयो, साथी हिजो त फुटबल खेलियो अर्थात् पार्टीमा गइएको थियो होइन, राम्रै थियो साथी, राम्रो पार्टीमा राम्रो डान्स, तपाईँले जस्तो अलि अल्कोहल खायो, मजाले गफगाफ गरियो, हामी छुट्यौँ राति।
हो हो हो
तर भोलि बिहान 10-12 बजे समाचार सुने, 1 बजे सुने, साथीको त होइन ज्यानै गएछ भन्ने समाचार आयो भने आकस्मिक नै भयो नि यो सडन डेथ।
हो ओके।
यो पनि त्यस कारण नदेखिएको अवस्थामा चाहिँ 24 घन्टाभित्रको डेथलाई पनि सडन डेथ, आकस्मिक मृत्यु नै भनेर भनिन्छ।
जस्तो कोही मान्छे, त्यही त मैले जोड्न खोजेको चाहिँ सुत्या छ तर सुतेको सुतेकै भयो भनेर भन्छ नि, त्यो हार्ट एट्याकको कारणले पनि हुन्छ।
हो हो हो, यो सडन डेथ नै भयो, किनभने हिजो साथी राम्रो थियो, व्यक्ति राम्रो थियो, हामीले देखेको थियौँ, तर हामीले नदेखेको अवस्थामा चाहिँ सुतेकै बेला गयो, त्यसकै यो पनि सडन डेथ नै मान्नुपर्छ। अब यसमा सडन डेथ हुने कारणहरू हामीले पहिला खोज्नु पऱ्यो नि त, अलिकति छलफल गर्नु पर्ने, हामी प्रष्ट भएर जान्छौँ। अब मान्छेमा सडन डेथ हुने केही कारणहरू छन्, त्यसमध्ये 90% भन्दा बढी चाहिँ मुटु र रक्तनली बिमारकै कारण हो।
90% भन्दा बेसी।
बास बास, त्यसैले सडन डेथ भन्ने बित्तिकै लगभग हामी मुटु र रक्तनली बिमार नै सम्झिनुपर्छ, त्यसैले सडन कार्डियाक डेथ भनेर भन्छ कि।
ओके।
हुन त यसले कसै कसैलाई सडन एसयुडी पनि भन्छ, एससिडी भनेको सडन कार्डियाक डेथ, अनि एसयुडी भने sudden unknown cause of death, थाहा छैन, तर त्यसमध्ये 90% भन्दा बढी मुटु रक्तनलीको कारणले हुने हुनाले सडन कार्डियक डेथ भनेर भन्दा हुन्छ।
ए ओके।
तर हामी सडन डेथ भन्यो भने ओभरअल सबै आकस्मिक मृत्युहरू पर्छन्। अब यसमा एउटा पहिलो कुरो मुटु रक्तनली भनिहालेँ। अब दोस्रो कारण चाहिँ फोक्सोको पल्मोनरी इम्बोलिजम भन्छौँ कि यसलाई।
ए ओके।
यो भनेको फोक्सोको नसामा जाने रक्तनलीमा आकस्मिक ब्लक हुनु। अब फोक्सो त हाम्रो सास प्रश्वासको प्रमुख अङ्ग हो। अब त त्यही ठाउँमा रगत पुगेन, ब्लक भएर त त्यहाँ पनि त मरिने भयो। अर्को त्यो हो। अनि अर्को चाहिँ हामी हाम्रो प्यारालाइसिस भन्छौँ नि, स्ट्रोक भन्छौँ नि। अब हल्का स्ट्रोक त यता प्यारालाइसिस हुन्छ, कहिले दाहिने खुट्टा चलेन देब्रे हात चलेन भन्छौँ, त्यो पनि ठिकै छ, उपचार हुन्छ। तर ठुलो मात्रामा चाहिँ रगतको नसा, ब्रेनमा रगत नसा फुटेर ब्लिड भयो अथवा ठुलो स्ट्रोक भयो, म्यासिभ स्ट्रोक भयो, त्यसले पनि सडन डेथ बनायो।
ए।
अनि अर्को चाहिँ हाम्रो सिभियर इन्फेक्सन भन्छौँ। सिभियर इन्फेक्सन भनेको एकदम के भन्थ्यो अब सङ्क्रमण, कोही हल्का सङ्क्रमण इन्फेक्सन भनौँ न, सिभियर इन्फेक्सन पनि अर्को आकस्मिक मृत्यु सडन डेथको कारण हो।
गम्भीर सङ्क्रमण मृत्युको।
र यी चाहिँ सडन डेथका यी कारण मैले बताएँ। एक त मुटु रक्तनली नै 90% भन्दा बढी सडन डेथको कारण भने, अनि त्यो बाहेक अरू चाहिँ अहिले मैले भने नि फोक्सोको होइन नसामा ब्लक हुनु, अनि सिभियर इन्फेक्सन हुनु, अनि ठुलो मात्रामा चाहिँ रगतको नसा फुटेर अथवा ब्लिड भएर स्ट्रोक हुनु होइन, त्यो भयो। अनि अर्को चाहिँ के हुन्छ भने कसै कसैको हामी एओर्टिक एन्युरिजम भन्छौँ कि, अब जस्तो रगतको नसा ठुलो फुलेर उसको झिल्ली पातलो भइरहेको हुन्छ, त्यो पनि एकैचोटि रप्चर भयो, एकैचोटि फुट्यो भने त ठुलो मात्रामा रगत ब्लिडिङ हुने भयो र त्यस्ता कुराहरूले पनि आकस्मिक मृत्यु गराउँछ।
जस्तो अब हार्ट एट्याकको केसमा मान्छेलाई राति हार्ट एट्याक भयो, वरिपरि जस्तो एउटै रुममा अरू पनि जस्तो परिवारका अरू सदस्यहरू पनि छन् भने चाहिँ त्यो थाहा हुने चान्सेस बढी हुन्छ, एक्लै हुँदाखेरि रिस्क बढी हुनसक्छ होइन डाक्टर साहब त्यो पनि?
हो, अब हो त्यही हो। अब मान्छे नै छ त उसले केही अथवा मेरो छाती दुख्यो अथवा केही भयो अथवा केही कम उसलाई असहज महसुस भयो, उसले साथीभाइलाई भन्ला नि त, त्यस कारण हस्पिटल पुर्याउने चान्स बढी भयो। तर अब एक्लै छ भने चाहिँ अब त्यो भनेर कसलाई भन्ने, भन्दा नसुन्लान् होइन, नसुन्ने मान्छेको हुँदैन, उसलाई हस्पिटल लाने मान्छे पनि हुँदैन। र त्यसले गर्दाखेरि त्यसरी कहिलेकाहीँ सुतेकै अवस्थामा पनि मृत्यु हुन्छ। तर सुतेकै अवस्था त्यसरी मृत्यु हुने सबै कारण चाहिँ फेरि हार्ट एट्याक नै हो भनेर भन्न चाहिँ हुँदैन हामीले। किन मैले अघि भनेँ नि त, जस्तो यो 90% भन्दा बढी सडन डेथहरू चाहिँ मुटु र रक्तनली हुन्छ नै भने, त्यसमा चाहिँ सुतेकै अवस्थामा अघि मैले भने नि जस्तो एओर्टिक एन्युरिजम, त्यो रगतको जुन नसा फुलेर त्यसको पातलो झिल्ली भएर त्यो अचानक फुट्ने, त्यो पनि हुनसक्छ एउटा मृत्युको कारण सुतिराखेको बेला।
सँग नै हुन्छ।
अनि अर्को चाहिँ ठुलो म्यासिभ स्ट्रोक पनि कारण बन्न सक्छ होइन। अनि अरू अरू पनि छन् कारणहरू। एउटा हार्ट एट्याक पनि हो। अब हामी हार्ट एट्याक चाहिँ कुन बेला चाहिँ बढी कारण होला भन्न सकिन्छ भने विशेष अध्ययनले भनेको यदि 35 वर्षभन्दा बढी कोही छ भने, 40 वर्षभन्दा बढी छ, अझ 60-70 नागेको बढी उमेर समयमा त लगभग त्यही नै हो भनेर भन्न सकिन्छ। तर 35 वर्षभन्दा बढी, 40 वर्षभन्दा बढी भएको मान्छेमा पनि तपाईँले यस्तो यो कोरोनरी मुटु रोग अथवा हार्ट एट्याकको कारणले भएको हो भनेर हामी अन्दाज गर्न सक्छौँ। तर त्यो बाहेक अरू पनि कारण हुनसक्छ। किनकि आकस्मिक सुतेकै बेला त तपाईँ 50-60 वर्षको मात्रै होइन, त्योभन्दा कम उमेरको मान्छेहरू पनि त ज्यान गएको हुन्छ नि।
हो हो।
हो, त्यसकोमा अरू पनि कारणहरू छ। एउटा चाहिँ मैले जस्तो एओर्टिक एन्युरिजम, ठुलो रगतको नसा फुट्यो, तर त्यो पनि चान्स त कमै छ। त्योभन्दा पनि त्यो कम उमेर समूहमा त्यसरी हुने अरू अरू हामी यसलाई चाहिँ मेडिकल टर्ममा, कार्डियोलोजिक टर्म यसलाई च्यानलोप्याथी भन्छौँ कि।
ए
यसको चाहिँ मुटुको चाहिँ जुन धड्कन चलिरहेको हुन्छ नि, जुन हामी सजिलो भाषामा बुझ्छौँ इलेक्ट्रिकल एक्टिभिटी हुन्छ नि, हो यसको चाहिँ बिमार हो कि।
अँ अँ अँ।
यसको बिमारको कारण पनि कहिले सुतिराखेको बेला आकस्मिक मुटुको चालमा गडबड भएर मृत्यु हुनसक्छ। यो च्यानल प्याथीहरूमा अब हामीले मेडिकल टर्ममै कुरा गर्दाखेरि दुई तिनवटा बिमारहरू छन्। जस्तो एउटा चाहिँ हामी ब्रुगाडा सिन्ड्रोम भन्छौँ, एउटा लङ क्युटी सिन्ड्रोम भन्छौँ। यस्ता किसिमको यो चाहिँ फेरि जेनेटिक पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिसँग केही सम्बन्धित बिमारीहरू हो।
मुटुसँग रिलेटेड रोगहरू होइन?
होइन, जेनेटिक भनेपछि पारिवारिक भनौँ न सम्बन्धित, अनि मुटुकै बिमार हो च्यानल प्याथी चाहिँ मुटुकै इलेक्ट्रिकल
अँ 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 मैले मुटुकै बिरामी भनेको। अँ।
इलेक्ट्रिकल एक्टिभिटीसँग सम्बन्धित बिमार हो। यस्तो बिमारहरू चाहिँ राति सुतिराखेको बेलामा पनि एक्कासी मुटुको चाल गडबड भएर हामी भेन्ट्रिकुलर फिब्रिलेसन, भेन्ट्रिकुलर टेकिकार्डिया भन्छौँ। यो अवस्था यस्तो आएर चाहिँ बेलैमा तपाईँले हामीले रिससिटेसन भन्यो नि, जुन सिपिआर भएन भने उसको यस्तो अवस्थामा उसले आकस्मिक मृत्यु हुन्छ। त्यसैले गर्दाखेरि सबै आकस्मिक मृत्यु भएको चाहिँ हार्ट एट्याककै कारणले हो भनेर भनिहाल्नु भन्दा यस किसिमले बुझ्यो भने चाहिँ अलिक हाम्रो बुझाइ बढी साइन्टिफिक वेमा चाहिँ हुन्छ, बढी क्ल्यारिटी हुन्छ।
भन्न पनि सकियो। जस्तो डाक्टर साहब, अब कतिपय मान्छेहरूको यसरी सडन डेथ हुँदाखेरि ओहो कस्तो शान्तिपूर्ण तरिकाले गयो होइन, बिरामी नभइकन गयो भन्ने जस्तो हुन्छ नि, ती मृत्युहरू सहज हुन्छन्, शान्तिपूर्ण हुन्छन्, पीडादायी हुँदैनन्?
अब त्यो चाहिँ अब एक्सपिरियन्स गर्ने हो, तर हामीले उनीहरूको एक्सपिरियन्स डक्टरले सिधै आफूले एक्सपिरियन्स त गर्दैन, तर हामीले कतिपय डक्टरको काम पेसा त्यही भएको हुनाले त्यस्तो डेथ हुनु अगाडिको अवस्था डक्टरले अवश्य पनि देखेको हुन्छ होइन।
गर्दैन। हो हो हो।
त्यो देखेको अनुसार मैले भने हार्ट एट्याकको बिरामी त उसको कम्प्लेन सुनेरै पनि अब एकदम सिभियर टाइपको पेन हुन्छ, सहनै नसक्ने पेन हुन्छ, यो त हामीले देखेका छौँ। अब हामीले लकिली हामीले अनुभव गरेका छैनौँ भने नपरोस् पनि अनुभव गर्नु होइन, तर हामीले देखेका छौँ, सुनेका छौँ, हामी उपचार गरेका छौँ, उपचार गरेपछि उसले कतिको रिलिफ भयो भनेको सब हामी देखेका छौँ, यो चाहिँ हामी प्रष्ट हो। अनि अर्को त्यसरी जस्तो मुटुको जो इलेक्ट्रिकल एक्टिभिटीमा अचानक मुटुको चाल बन्द भएर अर्थात् मुटुको त्यो चालमा गडबड भएर हुने मृत्युहरूमा चाहिँ हामीले के देखेका छौँ भने कन्भल्जन हुन्छ कि उसको शरीर एकदम यसरी जस्तो इलेक्ट्रिक सक दिँदा तपाईँले देख्नु भएको छ नि त, त्यो मान्छे कन्भल्जन हुन्छ नि, त्यस्तो अवस्था देखेका छौँ।
काप्ने। ए
तर उसको पेन कस्तो हुन्छ भन्ने कुरो त अब तपाईँ आफै फिलिङ गरे जस्तो त त्यो त हामीले यहाँ भन्न सक्ने कुरो पनि, तर उसको सायद केही उसलाई केही अब त्यस्तो सजिलो सहज भन्नुभन्दा नि अब कन्भल्जनहरू हुन्छ, उसको शरीर यसरी कामेको देखिन्छ होइन।
हो।
अनि कसैको चाहिँ मुटुको चलेको हुन्छ, यता प्रेसर हुँदैन, प्रेसर नभएपछि मान्छेलाई अब होइन अचेत हुने, बेहोस हुने, त्यो अवस्थाहरू त हामीले प्रश्न देखेका छौँ। त्यस्तो चाहिँ हुन्छ,
र अब यति बुझ्नु पऱ्यो कि कुनै पनि मृत्यु फेरि त्यति सहज चाहिँ हुँदैन। डेफिनेटली मृत्यु भन्ने चिज गाह्रै चिज हो, त्यही भएर हरेक मान्छे मृत्युसँग डराउने गर्छ।
गाह्रै चिज हो त्यो।
जस्तो कहिलेकाहीँ मान्छेको त्यो मुटुको धड्कन एक्कासी बढ्ने, एकदम ढुकढुकी बढ्ने चिजहरू, त्यसको केही सिम्टम्स, केही रिलेसन, केही त्यो के कुराले हुन्छ, त्यो केही त्यसको केही छ?
होइन, मान्छेको मुटुको धड्कन बढ्नेमा यो तपाईँले भनेको हाम्रो यो मुटुको धड्कन बढ्नु भनेको त एकदम भेग टर्म हो। यो त फिजियोलोजिकल्ली पनि बढ्नुपर्छ नि त, तपाईँ दौडिनु पनि मुटुको धड्कन बढ्नुपर्छ। जस्तो हामी जति बसिराखेको मुटुको चालले हामी दौडिँदाखेरि जति हामीलाई शक्ति इनर्जी चाहिन्छ, हामी विशेष गरेर हाम्रो यो पेरिफेरल मसल्सहरू भन्छ कि मसल्सहरूलाई जति शक्ति चाहिन्छ, हामी दौडिँदा खुट्टामा जति शक्ति चाहिन्छ, हामी कतै अब कुस्ती खेल्न गयौँ, केही गर्न गयौँ, काम गर्न गयौँ भने मसलमा पावर चाहियो, त्यसको लागि बढी नै रगत चाहिन्छ, त्यसको लागि मुटुको यो त हामीले नेचरली एन्ड फिजियोलोजिकल एडप्टेसन भनौँ न, नेचरले
बढ्नु हो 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 होइन, तर मैले भन्न खोजेको चाहिँ जस्तो हजुर र म यसरी बसिरहेको छौँ, तर एक्कासी मेरो मुटुको ढुकढुकी चाहिँ एकदमै बढ्यो, त्यस्तो पनि हुनसक्छ?
हुन्छ नि, यो मान्छेले एङ्जाइटीले पनि बढाइदिन्छ नि त। अब ओहो अब यहाँ हाम्रो के हुने हो होइन, कस्तो जवाब दिने अथवा के सोध्नेमा त्यो एङ्जाइटी हुनसक्छ होइन, प्रोग्राम कस्तो हुने त्यो पनि मान्छेले एङ्जाइटी हुनसक्छ, त्यसले पनि बढाइदिन्छ मुटुको धड्कन, त्यसले पनि बढ्छ।
हो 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 हो
अनि मुटुको यसरी धड्कन बढ्नु एउटा त मैले भने एउटा फिजियोलोजिकलले पनि बढ्नु पनि पर्छ, बढ्ने अवस्थाहरू पनि हुन्छ।
हुन्छ,
यो चाहिँ फिजियोलोजिकल यो केही पनि भएन, चाहिने नेचुरल यो अब आवश्यक भएको बेला बढ्यो, नभएको बेला नर्मल हार्ट रेट भयो होइन।
नेचुरल।
तर कुनै चाहिँ प्याथोलोजिकल भन्छौँ, जो बिमारको कारणले बढ्ने, त्यो चाहिँ खराब हो हामीले भने त्यो
ओके ओके भन्नाले त्यसरी बढेको कन्टेक्स्टमा त्यही चिकित्सक कहाँ पुग्नु पर्यो।
हो। त्यो बिरामको कारणले मुटुको चाल बढ्ने, त्यसले कतिले सिम्टम हुने, फेरि मुटुको चाल बढ्दै सबै डेथै हुन्छ, घातक हुन्छ भन्ने होइन, तर त्यसले उसले उसको फिजियोलोजिकल स्टेटसमा उसले असर गर्छ, जरुर उसले असर गर्छ, त्यो एक किसिम बिमार हो। यस्तो अवस्थामा चाहिँ हामीले हस्पिटल जानुपर्ने हुन्छ।
त्यही त, एकचोटि हामी यो फुटसल खेलिरहेको बेलामा एउटा भाइ चाहिँ कति दिनपछि, धेरै दिनपछि खेल्या रहेछ, एक्कासी मेरो त मुटु बाहिर निस्किन लाग्यो भनेर एकदमै आत्तियो। अनि पछि गएर चेक गर्दा उसको खासै त्यस्तो केही थिएन रहेछ कि,
पछि उसलाई राम्रो भयो होला, केही भएन। हो हो हो, अच्छा।
नर्मलै भएको थियो। त्यो हिसाबले जस्तो अब मुटुसँग रिलेटेड कुरा गर्दाखेरि धेरै कन्टेक्स्टमा कहिलेकाहीँ हामी सुनिरहन्छौँ, एकदम बाल्यकालबाट नै बच्चै बेलादेखि त्यो मुटुमा प्वाल परेको हो भन्ने जस्तो कुराहरू सुन्छौँ, त्यो कतिको डेन्जर कुरा हो अनि यसको निदानको कुराहरू?
मुटुमा प्वाल पर्ने जन्मजात बिमार हो। मुटुमा प्वाल पर्ने त एउटा यो पनि एउटा लेमेनको हिसाबले भन्दा त मुटुमा प्वाल पर्ने हो, तर यता मेडिकल्ली हेर्दाखेरि मुटुमा प्वाल कुन ठाउँमा परेको छ, कस्तो किसिमको प्वाल छ, साइज कस्तो छ, त्यसले फिजियोलोजीमा कतिको असर गरेको छ, यसको पनि धेरै किसिमको हुन्छ। एउटै होल सबै एउटाले एउटै बास्केटमा राखेर मुटुमा प्वाल छ एउटै बिमार भनेर भन्न चाहिँ मिल्दैन। यसको लागि डिटेलमा मेडिकल्ली नै यसको होइन डायग्नोसिस हुनुपर्छ र कस्तो यसको होइन स्टेटस कस्तो त्यो बुझ्नुपर्छ, अनि मात्रै कम्प्लिट हुन्छ यो बारेको भनाइ।
ओके। अघि यहाँले भन्नुभयो नि जस्तो इसिजी गरिसकेपछि जस्तो मुटुको कन्डिसन ठिक छ भन्ने थाहा भइसकेपछि त्यसलाई चाहिँ भनेपछि फ्युचरमा हार्ट एट्याकको चान्सेस अलिक कम हुन्छ भन्ने जस्तो देखिन्छ, स्वस्थ मुटु छ भन्ने प्रमाणित भयो भने?
यस्तो छ, इसिजीको पनि आफ्नो लिमिटेसन छ। इसिजी हामीले सामान्य अहिले गर्ने भनेको इसिजी हस्पिटलमा गर्ने इसिजी भनेको त्यो चाहिँ तपाईँ तत्कालै त्यहाँ जानुभयो होइन, त्यहाँ यहाँ हातमा विभिन्न अवसरहरू अब हामी सजिलो बुझ्ने तारहरू राखिन्छ होइन, छातीमाथि, हातमा, खुट्टामा, अनि त्यो राखेर सर र ट्रेस गरिन्छ। अब त्यो होला इसिजी कति गर्न 1 मिनट पनि लाग्दैन ट्रेस गर्दा, त्यसले त्यही समयको अवस्था मात्रै बुझाउने हो। यदि त्यो समयमा पनि तपाईँको हार्ट एट्याक भइराखेको छ, मुटुको धड्कन एकदम छिटो बढिराखेको छ भने त्यसले डिटेक्ट गर्यो, त त्योभन्दा अगाडिको अथवा पछाडिको त त्यसले डिटेक्ट गरेन नि त। त्यसले त्यही समयको। अनि कुनै कुनै इसिजीले तपाईँको जस्तो हार्ट एट्याक भइराखेको पहिला भइसकेको छ भने त्यो यसले पहिले हार्ट एट्याक भइसकेको रहेछ भने देखाउँछ। अनि कुनै कुनै इसिजीले मुटुको चालमा भएको कुनै कुनै बिमारहरू पनि देखाउँछ। तर बेसिकली चाहिँ इसिजीले त्यही समयको कुरालाई मात्रै त्यसले देखाउने भएको हुनाले एउटै इसिजी हेरेको आधारमा यो इसिजी नर्मल छ भनेर यसलाई पछि हार्ट एट्याक हुने चान्स कम छ भनेर त्यसरी भन्न चाहिँ मिल्दैन।
ओके, सो मुटुसँग रिलेटेड अरू त धेरै प्रब्लम होला, जस्तो मुटुको क्यान्सर पनि हुन्छ होला होइन, अनि अरू जे होस् मुटुसँग रिलेटेड धेरै रोगहरू हुन्छ होला। त्यसलाई अब अन्तिममा तपाईँले भन्नु पऱ्यो भने एज अ होल कसरी भन्नुहुन्छ?
ए त्यो हो, एकदम यो राम्रो सन्देश, समय सापेक्ष हामीले बुझ्नु पनि पर्छ। हो, मुटुको धेरै बिमार छ, त्यो अब ठुलो च्याप्टर हो, यो त ठुलै विषय हो, यो केही भएन। अब अहिले हाम्रो कन्सर्नको विषय चाहिँ मुटुमा अहिले हामी जोगिने जुन तपाईँले हामीले कम उमेर समूहमा हार्ट एट्याक, मुटुको बिमारी देखा पनि थालेको छ, यो अहिले समस्या, अहिले चिन्ताको विषय छ होइन, चासोको विषय, सामाजिक चासोको विषय बनेको छ, यतातिर हामीले यो चासो राख्ने हो। अनि अर्को कुरो धेरै मुटुको बिमारहरू चाहिँ यसको रोकथाम गर्न सकिन्छ। यो रोकथाम गर्न फेरि सजिलो छ, तपाईँ सिम्पल सुर्ती चुरोट नखानुहोस् होइन, तपाईँको डायबिटिज चेक गर्नुहोस् बेला बेलामा, प्रेसर चेक गर्नुहोस्, मोटाइपन अघि मैले भनिहालेँ चेक गर्नुहोस् होइन। अनि अब अहिले त झन् डिजिटल युगमा हामीले डिजिटल जुन यो टेक्नोलोजीको नि त सदुपयोग गर्न सक्नु पऱ्यो नि होइन। जस्तो मुटुको लागि स्वास्थ्य लाइफस्टाइल चेन्ज गर्दा कति हिँड्ने, हाम्रो कति पाइला हिँड्ने त्यो पनि लगभग अध्ययन गरेर भनिसकेको छ। जस्तो 60 वर्षभन्दा बढीको मानिस चाहिँ दिनमा 6000 होइन 6000 पाइलासम्म हिँड्ने भनेको छ। अनि त्योभन्दा कम उमेर समूहलाई 10,000 पाइला, 15,000 पाइला, 2,000 पाइला दिनु हिँड्ने भनेको छ। अहिले डिजिटल एजमा कति सजिलो छ हाम्रो डिजिटल घडीहरू दिनमा मोबाइलमा हो, त्यो एप्लिकेसन हामीले युज गर्न सक्नु पऱ्यो नि त।
घडीमा एप्पल वाचहरूमै धेरै देखिन्छ।
तपाईँ दिनमा कति पाइला हिँड्नु पऱ्यो देखाउँछ। त्यस्तै ब्लड प्रेसर हेर्ने डिजिटल, अहिले प्रेसर हेर्न हस्पिटल धाइरहनु, क्लिनिक धाइरहनु परेन, तपाईँ डिजिटल आफै युज गरेर मेरो प्रेसर कति छ भनेर तपाईँ मोनिटर गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। डाक्टर साहबले तपाईँको ब्लड प्रेसर नोट गरेर ल्याउनुहोस् म हेरौँ कति है भनेर त्यो डाक्टर साहबले देखाउन सकिन्छ नोट गरेर होइन। होइन त्यस्तो त्यो तिनीहरू हामीले युज गर्न सक्नु पऱ्यो नि त तिनीहरू। अनि बडी वेट मैले भने बिएमआई क्यालकुलेसन गर्ने, बडी वेट गर्छ, वेइङ मेसिनहरू एकदम सर्वसुलभ जहीँ पनि पाइन्छ। त्यो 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 चेतना हामीले चाहिँ हामीमा हुनु पर्यो। त्यसो गर्दा यो धेरै हदसम्म मुटुको रोग, विशेष गरी कोरोनरी मुटु रोगहरू चाहिँ होइन धेरैसम्म प्रिभेन्ट गर्न सकिन्छ। अनि मैले भनिहालेँ जुन हाम्रो जुन लाइफस्टाइलमा जस्तो स्मोकिङहरू, जुन कुलत भन्छ नि, के भन्छ, लागु पदार्थ प्रयोगहरू, त्यो सरकारले नै अब कसरी हुन्छ त्यसलाई चाहिँ मिनिमाइज होइन, त्यसलाई उसले इलिमिनेट नै गर्नु पर्यो त्यस किसिमका होइन। र त्यसले गर्दाखेरि अब अहिले हामीले मेन कुरा चाहिँ हेल्थी लाइफस्टाइल होइन, त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। अनि अहिले प्रष्टसँग गाइडलाइनहरू पनि दिएको छ। अहिले गाइडलाइनहरूले के पनि भनेको छ भने, जस्तो मैले भने कोरोनरी मुटु रोग अथवा मुटु र रक्तनलीको एउटा कारक तत्त्वहरूमध्ये एउटा उच्च रक्तचाप हो। अहिले धेरैलाई उच्च रक्तचाप समाजमा मेरो प्रेसर बढ्यो भन्ने त कति सुनेको छौँ। त्यसरी अहिले गाइडलाइनले पनि प्रष्ट भनिएको छ, अहिले तपाईँ 18 वर्षदेखि उमेरकोदेखि नै रक्तचाप तपाईँ परीक्षण गर्नुहोस्, नभए पनि कमसेकम 18 वर्षदेखि 5-5 वर्षमा त गर्नुहोस्, एकचोटि त हेर्नुहोस् रक्तचाप कस्तो छ, त्यो प्रष्टसँग भनिएको छ।
त्यो त हरेक मेडिकलमा गएर हप्ता हप्तामा पनि गर्न सकिन्छ नि।
हप्तैमा त जरुरी नहोला 18-20 वर्षमा, तर कमसेकम हामी त जिन्दगीभर रक्तचाप नहेरेका पनि छौँ नि हामी कति त होइन।
हो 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 हो।
त त्यसरी इग्नोर चाहिँ नगरौँ, कमसेकम 18 वर्षदेखि हेर्नुहोस्, तपाईँले केही छैन भने 5-5 वर्षमा एकचोटि हेर्नुहोस् भनेर भन्छ। त्यस्तै अब कोलेस्ट्रोल कति वर्षदेखि जाँच्ने भनेर भने अब हामीले कति कोलेस्ट्रोल नजाँचे होला जिन्दगीभर, त्यस्तो पनि त्यो नगरौँ। तपाईँ यदि घरमा कसैले उच्च कोलेस्ट्रोलको बिमारी छैन, जस्तो फेमिलियल भन्छौँ कि, जस्तो पारिवारिक जेनेटिक्ससँग रिलेटेड छैन भने पनि तपाईँ कमसेकम 20 वर्षको उमेरदेखि कमसेकम कोलेस्ट्रोल जाँच्नुहोस्, 5 वर्षमा 1 वर्ष जाँच्नुहोस्, त्यो त 5 वर्षमा कोलेस्ट्रोलको लेभल कति छ त्यो थाहा हुन्छ भनेर अहिले प्रष्ट गाइडलाइनहरू आएको छ नि त। त्यसले गर्दाखेरि यो एउटा खुसीको कुरो के छ भने मुटु र रक्तनली रोगलाई चाहिँ धेरै हदसम्म चाहिँ रोकथाम गर्न सकिने भएको हुनाले चाहिँ, तर यसको रोकथामको लागि एक त देश सरकारले पनि त्यही किसिमको शिक्षा दिनु पऱ्यो जनतालाई होइन, त्यसो हाम्रो स्वास्थ्य शिक्षाहरू हुनु पऱ्यो होइन, विज्ञापनबाट बच्नु पऱ्यो, अनि बिमारी व्यक्ति आफै पनि सचेत हुनु पऱ्यो। र यस्तो भयो भने त त्यति त्यति ठुलो कुरै केही रहेन होइन र?
हो, thank you so much doctor साहब। र अब जाने बेलामा चाहिँ अब हुन्छ तपाईँ एकदमै तपाईँको प्रोफेसन वाइज तपाईँ प्योरली मेडिकल प्र्याक्टिस गरिराख्नु भएको चिकित्सक हुनुहुन्छ होइन, सिनियर कन्सल्टेन्ट हुनुहुन्छ, तर पनि आज चाहिँ मैले यो पोलिटिकल चेन्जेस पनि आएको भएर कहिलेकाहीँ तपाईँले पोलिटिकल्ली केही आर्टिकलहरू पनि लेखिराख्नुहुन्छ होइन, त्यो हिसाबले यो चेन्जेसलाई झल्काउने केही फोटोहरू म तपाईँलाई देखाउँदैछु। उहाँहरूको बारेमा सार संक्षेपमा केही तपाईँका सकारात्मक उहाँहरूप्रतिका सल्लाह सुझाव, केही कन्स्ट्रक्टिभ क्रिटिसिजम या तपाईँलाई मनमा लागेका केही कुराहरू सार संक्षेपमा, एकदमै सार संक्षेपमा।
होइन, के भन्नाले के भन्नु पर्यो
उहाँहरूको सन्दर्भमा तपाईँले?
होइन, उहाँहरूको सन्दर्भमा उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको के सभापति कि अध्यक्ष प्रणाली छ, जस चिफ हो राष्ट्रिय स्वतन्त्र पार्टीको चिफ रवि के अरे
हो, लामिछाने।
रवि लामिछानेजी हो उहाँ।
हो, अब उहाँ तपाईँलाई चाहिँ कस्तो पर्सनालिटीलाई?
उहाँको बारेमा के हो, अब यङ हुनुहुन्छ होइन, यङमा एकदम जोस जाँगर हुन्छ, तर अब राजनीति देश सम्हाल्ने भनेको देशमा त अब यङ पनि बस्या हुन्छ, ओल्ड पनि बस्या हुन्छ, सबै बस्या हुन्छ, त्यस कारण अलिक जोससँगै होस पनि हुनुपर्छ, त्यति हो मेरो, होस पनि हुनुपर्छ।
जोससँगै होस पनि मेन्टेन गरेर अगाडि बढ्नु पर्यो होइन? ओके,
आहा, उहाँ ओहो क्याप चाहिँ स्टारको छ, नाम चाहिँ अलिकति तपाईँले नै भनिदिनुपर्छ ल।
चिन्नुभयो? हो, उहाँको नाम चाहिँ रेणु दाहाल।
ए रेणु दाहाल, नाम त सुनेको हो। अब उहाँ पनि यङ नै हुनुहुन्छ हेर्दा, अब त्यही हो, जोससँगै होस हुनु पर्यो, त्यही नै होला मैले भन्ने।
त्योभन्दा धेरै छैन।
अब धेरै त धेरै
उहाँको कामहरूबारे कतिको थाहा छ? उहाँ चितवनको मेयर हुनुहुन्थ्यो योभन्दा अगाडि, प्रचण्ड पुत्री हुनुहुन्छ उहाँ।
हो उहाँ चितवनको ओ ल ल ल ठिक छ ठिक छ, त्यसो भने त झनै राम्रो नि त। त्यसो भए उहाँ राजनीतिक पोलिटिकल ब्याकग्राउन्डकै हुनुहुँदो रहेछ, त्यसै पोलिटिक्स बुझ्नु भएको छ।
हो हो,
पोलिटिक्सको विषयमा हामी हप्तौँ महिना बहस गर्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसै अहिले मैले भन्ने उहाँलाई त्यही हो, जोस पनि हुनुपर्छ, जाँगर पनि हुनुपर्छ, जोससँगै होस हुनुपर्छ, त्यही नै होला उहाँलाई भन्ने।
त्यो चाहिँ हस् हस् हुन्छ।
उहाँ त चिनिहाल्यो नि, पहिला काठमाडौँको मेयर साहब होइन, बालेन्द्र शाहजी।
हो,
अहिले उहाँको पार्टी हो कि रासोपाको नेता हो, त्यो चाहिँ रासोपा वरिष्ठ नेता हो भनेर रासोपाको वरिष्ठ नेताजी हुनुहुन्छ।
उहाँ रास्वपाको वरिष्ठ नेता हो।
अनि अहिले सायद भावी प्रधानमन्त्री भनेर प्रोजेक्सन गरिएको पनि उहाँलाई नै हो।
हो हो हो
उहाँ पनि एकदम जाँगरिलो किसिमले काम गरिराख्नु भएको छ। मेरो विचारले उहाँको पेसा पनि इन्जिनियर हो भन्ने मैले सुनेको छु।
हो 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 हो
त्यसैले उहाँलाई साइन्स एन्ड टेक्नोलोजी थाहा छ। देश विकास गर्नको लागि विज्ञान र प्रविधिको भूमिका धेरै नै हुन्छ, त्यो उहाँले धेरै पक्कै पनि बुझ्नु भएको छ। र त्यसले गर्दाखेरि उहाँलाई पनि एकदम राम्रै गर्नुहुन्छ भन्ने आशा चाहिँ मैले लिएको छु र होस पुर्याएर काम गर्नु भने राम्रै हुन्छ।
ओके,
उहाँलाई पनि चिनेको, उहाँसँग त पहिला कता भेट पनि भयो। उहाँ चाहिँ महावीर पुनज्यू हुनुहुन्छ।
हो
अब उहाँले पनि के आविष्कार केन्द्र सुरु गर्नुभएको छ त्यो थाहा छ।
हो
तर उहाँले अध्ययन गर्नुभएको विषय पहिलाको पिएचडीको सब्जेक्टमा चाहिँ के हो त्यो मलाई थाहा नभइकन पनि उहाँ विज्ञान र को आविष्कारको क्षेत्रमा लाग्नु भएको हुनाले उहाँले पनि पक्कै पनि विज्ञान र प्रविधि बुझ्नु भएको छ र देश विकासको लागि पक्कै पनि विज्ञान र प्रविधिको कतिको भूमिका हुन्छ भन्ने कुरो उहाँलाई प्रष्टै थाहा छ।
हो, थाहा छ।
त्यसैले उहाँलाई चाहिँ हामी उहाँको चाहिँ काम सफल होस्, उहाँको विज्ञान र प्रविधिप्रतिको उहाँको आविष्कार केन्द्र सफल होस्, देश विकासमा त्यसले ठुलो योगदान दिन सकोस् भनेर हामी उहाँलाई शुभकामना दिउँ न।
हो, अहिले त एमपी पनि बन्नु भएको छ उहाँ म्याग्दीबाट।
हो अहिले हो, झन् त्यहाँबाट उहाँको भूमिका झन् ठुलो हुने भइहाल्यो।
हो, ओके,
उहाँ चाहिँ कुलमान घिसिङजी होइन, उहाँ पनि पहिला विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो है, तर उहाँको पनि पढाइको विषय विज्ञता चाहिँ त अलिकति तपाईँहरूले नै हामीलाई जानकारी दिनुपर्ने हुन्छ।
हो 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 हो।
तैपनि उहाँले
एनर्जीकै सेक्टरमा उहाँले पढ्नु भएको, त्यसैको ज्ञाता हो।
ल जे होस् त्यो जे होस्, उहाँले अब विद्युत प्राधिकरणमा काम गर्नुभयो, नेपालमा लोड सेडिङ हटाउनु भयो भनेर धेरै मान्छेले उहाँको प्रशंसा पनि गर्नुभएको छ। त्यो राम्रै कुरो हो। त्यसमा
निर्वाचनमा चाहिँ अहिले पराजित हुनुभएको छ, त्यो थाहा छ कि छैन तपाईँलाई?
त्यो पनि मैले सुनेँ, त्यो पनि केही हदसम्म मलाई थाहा छ। तर अब यो त्यही हो, नेपालमा त्यही त मैले भनिहालेँ नि, यो राजनीति भन्ने कुरो विशुद्ध हुँदैन, राजनीति जटिल नै कुरो छ। सायद त्यही केही भएर नै उहाँ त्यसले प्रभावित हुनुभयो होला यो निर्वाचनमा। तर आशा गरौँ उहाँको भविष्य राम्रै छ,
व्यक्तिको रूपमा राम्रो लाग्छ।
अझ भविष्य एकदम राम्रो छ।
ओके,
उहाँलाई पनि मैले चिन्छु, उहाँ हर्क साम्पाङज्यू होइन।
हो।
उहाँ त्यही हो, मलाई कस्तो हुँदो रहेछ प्रत्येक किन अहिले त विज्ञताको धेरै चर्चा हुनु पनि पर्छ र आवश्यक पनि छ। उहाँहरूको पढाइको विज्ञता के सम्बन्धी यो चाहिँ मैले अलिकति फेरि अलिक डिटेलमा हेर्नुपर्ने रहेछ।
उहाँ बिएड अङ्ग्रेजी विषयमा।
ल जे होस्, अझ जे होस् त्यो कुरो भएन, जे भए पनि। तर उहाँको अहिले काम हेर्दा चाहिँ उहाँले परिश्रम गर्नुपर्छ भन्नुभएको छ। अलिक परिश्रम भन्ने अलिक टर्म त भेग नै हो, किनभने शारीरिक परिश्रम हुन्छ, मानसिक परिश्रम हुन्छ होइन।
हो हो।
यसमा फेरि विज्ञान प्रविधिलाई उत्तिकै अहिलेको हाइफाई भन्छ नि को जमानामा विज्ञान प्रविधिलाई उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। तर उहाँको सोच विचार चाहिँ एकदम राम्रो छ र उहाँले पनि जोससँगै होस पुर्याएर काम गर्नु भने एकदम राम्रो हुन्छ।
हस्, सबैलाई छोटो मिठो सल्लाह सुझाव पनि दिनुभयो र तपाईँ सबैलाई चिन्नु पनि हुँदो रहेछ।
हजुर, हस्, धन्यवाद।
Thank you so much doctor साहब, हजुर आइदिनु भएको छ। डाक्टर साहबलाई हामी सिल्भर सिक्सको वार्म थेरापी ओइल हस्तान्तरण गर्दैछौँ गिफ्टको रूपमा, र यो चाहिँ नेपाली आयुर्वेदिक प्रडक्ट हो सिल्भर सिक्स कम्पनीको। अनि हाड जोड्ने केही दुखेको छ, हजुरलाई मसाज गर्नुपर्ने छ भने चाहिँ यो मसाज तेलले एकदमै राम्रो काम गर्छ। तपाईँको आयुर्वेदिक प्रडक्टको सन्दर्भमा अथवा यस्तो मसाज ओइलहरूको सन्दर्भमा तपाईँको चाहिँ के छ भने,
हजुर,
जस्तो यस्तो वार्म ओइल, जस्तो मसाज ओइलहरू नेपाली आयुर्वेदिक प्रडक्टको सन्दर्भमा?
मैले जब लकिली मैले चाहिँ आफूले युज गर्नु परेको छैन, यसले कति रिलिफ गर्छ आफूले अनुभव गर्ने अनुभव चाहिँ छैन।
हो हो
तर आशा गरौँ राम्रै हुन्छ होला यो, किन मसाज आफै पनि एउटा फिजियोथेरापी भन्छ नि होइन, फिजियोथेरापिस्टहरूले युज गर्छन्, त्यसले गर्दाखेरि त्यो राम्रै हुन्छ होला।
हो हो हो।
यो कहाँको प्रोडक्ट, यो कहाँबाट?
र नेपाली प्रडक्ट नै हो, आयुर्वेदिक प्रडक्ट हो।
ए तपाईँ इन्भल्भमेन्ट हो कि तपाईँ कसैले?
होइन, यो चाहिँ हाम्रो कार्यक्रमको प्रायोजक पनि हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो गिफ्टर पनि हो, गिफ्ट पनि उहाँहरूले हाम्रो अतिथिलाई दिनुहुन्छ।
ए अच्छा, ए अच्छा, पक्कै पनि प्रभावकारी नै हुनुपर्छ।
म आफैले पनि प्रयोग गरिरहेको छु, जे होस् पेनहरूमा चाहिँ रिलिफ राम्रो छ।
हो, प्रभावकारी हुनुपर्छ। डेफिनेटली यो फिजियोथेरापी अन्तर्गत पर्छ। ठिक छ, हस् हस्, धन्यवाद।
हस्, हुन्छ, हजुरले पनि सदुपयोग गरेर हामीलाई जानकारी गराउनु होला।
हस्, धन्यवाद।
डाक्टर साहब आइदिनु भयो आज, खास गरी हामीले तपाईँको विशेषज्ञताको क्षेत्र भनौँ हार्ट डिजिजको बारेमा, त्यसमा पनि स्पेसली अहिले यङ्स्टर्समा धेरै देखिएको हार्ट एट्याकको बारेमा, यो हार्ट एट्याक के हो होइन, यसका सिम्टम्स, यसमा अपनाउनु पर्ने चाहिँ प्रिकसनका कुराहरू होइन, धेरै कुराहरू तपाईँले जानकारी गराउनु भएको छ। करिब यो एक घन्टाको एपिसोडमा धेरैभन्दा धेरै कुराहरू, साँच्चै नै धेरै कुराहरू मैले पनि सिकेँ, जानकारी पाएँ। So thank you so much for your precious time. Thank you very much. Hope to see you soon again in near future. Doctor साहब, thank you very much.
तपाईँलाई पनि धन्यवाद। हस्, नमस्कार।
हस्।